आज यो के भन्छ, हाम्रो अस्तिको क्लास हामीले के के लिएको थियो भन्दाखेरि प्रायः प्रायः हिस्ट्रीहरू होइन, त्यसका के भन्छ हिस्ट्री भन्नाले इतिहास, त्यसको कतिवटा वर्ग अथवा त्यसको कति प्रकार हुन्छन् भन्ने त्यो सेरोफेरोमा कुराहरू गरेको थिएँ है। हामी सबै आर्टिस्ट हो हो।
हजुर। आर्टिस्ट हो।
अनि अब त्यो भएको हुनाले आज चाहिँ अब अलिकति देउता नै पट्टि स्पेसिफिक जानुपर्छ है। किनभनेदेखि देउताको एक त मुद्राहरू थाहा हुनु पर्यो होइन, सिटिङ पोस्चर थाहा हुनु पर्यो, क्रोधित देउता र शान्त देउता के हो त्यो थाहा हुनु पर्यो, अनि उनीहरूको स्याप्नेन भन्छ खुट्टाले थिचेको त्यसले के जनाउँछ त्यो थाहा हुनु पर्यो, हातमा बोकेको अस्त्र शस्त्रहरू हुन्छ तिनीहरूको मतलब बुझ्नु पर्यो होइन। अनि त्यस्तै खालको एकल हुन्छ कि त दुईटा सँगै बसेको हुन्छ, जस्तै याप र युम भन्छ होइन, male figure female figure union जो योगको कुरा गर्छ, स्त्री र पुरुष रूपी देवी देवताहरू सँगै बसेको र एकल भएको भने एउटा मात्रै भएको, त्यो सबैको मतलब अलग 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 हुन्छ। अब एउटा एउटा देउतालाई एउटा एउटा बुझाउँदाखेरि धेरै समय खान्छ। समयलाई चाहिँ एकदमै हामीले छोटो समयमा धेरै कुरा बुझ्नु, त्यो हिसाबमा चाहिँ मैले अब एकमुष्ट होलसेल रूपमा म केही लेख्छु, अनि तपाईँले त्यो थाहा पाइसकेपछि, त्यो मोटामोटी थाहा पाइसकेपछि धेरै थोरै जुनै देवी देवता देख्दाखेरि पछि व्याख्या ज्यादा गर्नु नपरोस् क्या। अब आउँदो क्लासहरूमा मैले ज्यादा व्याख्या गर्नु नपरोस् है। त्यो एकताल टिप्पणी गरिसकेपछि त्यो हेरेपछि कुनै पनि देवी देवता प्रायः प्रायः त्यस्तै हो भनेर थाहा हुन्छ अनि सजिलो पर्छ। अब त्यसमा देवी देवताहरूको विषयमा फर्स्ट म जनरल एउटा नलेज, हामीले जीके भन्छ नि, त्यस्तै खालको जनरल एउटा म तपाईँहरूलाई सजिलो पाराले बुझाउने तरिका म भन्छु। अब त्यसमा तपाईँले फर्स्ट देवी देवताको चाहे त्यो देव होस् देवी होस् है, थाहा होस् थाहा नहोस्, त्यसमा के हुन्छ भनेदेखि एउटा टाउको हुन्छ। तपाईँले नोट लेख्दाखेरि चाहिँ टाउको भनेर नोट लेख्नु है, हेड है। टाउको कतिवटा हुन्छ? चारवटा हुन्छ कि पाँचवटा हुन्छ कि 10वटा हुन्छ कि, टाउको कतिवटा त्यो एउटा थाहा हुनुपर्छ। हात होइन, ह्यान्ड्स कति हात छ कति भुजा हो देउता त्यो थाहा हुनुपर्छ। अनि त्यहाँदेखि खुट्टा आउँछ, फिट कतिवटा खुट्टा छ देउता छुट्याउँदाखेरि ए यो चार भुजा रहेछ, यतिवटा खुट्टा रहेछ, यतिवटा टाउको रहेछ भनेर थाहा हुनुपर्छ। त्यहाँदेखि तपाईँले यो कलर कुन चाहिँ रहेछ थाहा हुनुपर्छ। कुनै बेलामा अगाडिको सेतो, यताको पहेँलो, धुवाको कलर अथवा green colour, dark blue colour धेरै हुन्छ, त्यो कलर सम्बन्धी पनि एउटा ज्ञान हुन्छ। अब कलरको साइन्टिफिक डेफिनेसन म भन्दिनँ, तपाईँहरूले आफैले त्यो रिसर्च गर्नुहोस्, किनभने कलर हरेक कलरमा एउटा एउटा साइन्टिफिक रिजन हुन्छ। अहिलेको साइन्सले, 21औँ शताब्दीको साइन्सले सेतो कलर भनेको यो रहेछ, जस्तै पहेँलो कलर भनेको यो रहेछ, ग्रिन कलर भनेको यो रहेछ भन्ने अहिले साइन्सले भन्दैछ। तर यो हाम्रो देवी देवता लेख्ने प्रथाभित्र पहिलादेखि नै हजारौँ वर्षदेखि चलिआएको हो। त्यसैले कलर यताउता गर्नु हुँदैन, त्यसको अलग्गै मिनिङ हुन्छ। जस्तै सारे गामा पादा निसा भनेर लेखेको ठाउँमा अथवा गिटार बजायो भने बी कर्ड माइनर हान भन्दा मेजर हानिदियो भने त्यहाँ पारा पुरो बिग्रिन्छ। अब त्यो गिटार बजाएको क्लब पब जानेहरूलाई थाहा होला नि है, त्यो गिटारको पनि एउटा जाने तरिका हुन्छ। माइनर हान भन्दा मेजर हानिदियो भने पनि त्यहाँ त्यो भागै मिल्दैन। त्यस्तै खालको कलरको पनि कोही बेलामा अलग्गै कलर, खुट्टाको अलग्गै कलर, हातको अलग्गै, त्यो कलर एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसैले एउटा पेन्टर भएको नाताले कलर स्पेसिफिक हुनु एकदम इम्पोर्टेन्ट। एउटा टाउको हेर्नु पर्यो होइन, एउटा हात हेर्नु पर्यो, एउटा खुट्टा हेर्नु पर्यो। त्यहाँदेखि अर्को कुरा के हुन्छ भनेदेखि यो स्याप्नेन भन्छ, उसले खुट्टाले थिचेको हुन्छ क्या, स्याप्नेन भन्छ है। यो अन्डर फिट होइन, यो सप्रेस गरेर राखेको हुन्छ होइन, सप्रेस गरेर राखेको हुन्छ, थिचेर राखेको हुन्छ, त्यसको मतलब अलग्गै हुन्छ। अनि यो मुनि के आउँछ भनेदेखि यो मुनि तपाईँको निदा भन्छ है, मुन डिस्क सन डिस्क भन्ने दुईवटा आउँछ। डिस्क भनेको के होइन, चकडी जस्तो। अब यो चकडी जस्तै गोलो, या त तपाईँको घाम आउँछ, घामको चकटी भन्छ, जसमा चाहिँ अब आर्टिस्टहरूले कोहीले ओरेन्ज, कोहीले रातो, कसैले पहेँलो पहेँलो टाइपको गरिदिन्छ। तर दुई प्रकारको मात्र हुन्छ, एउटा सेतो हुन्छ, त्यो चाहिँ जुनलाई जनाउँछ, एउटा सूर्य हुन्छ, चन्द्र र सूर्य दुईटा है। अनि त्यो हुँदाखेरि चन्द्र हो भनेदेखि सेतो हुन्छ, सूर्य हो भनेदेखि के हुन्छ, रातो हुन्छ, अरेन्ज हुन्छ, कसैले के भन्छ येल्लो कलर पनि लाउँछ। अनि यसमा क्रोधित देवता हो भनेदेखि ठोगिला भन्छ। क्रोधित देवता हो भने जहिले पनि सूर्य हुन्छ। सूर्य भनेको ताप, सूर्य भनेको राप, जल्दो बल्दो भन्छ नि। जुनलाई कहिले पनि जल्दो बल्दो भन्छ भन्दैन, जुन त शीतल हुन्छ। जुन शीतल हुन्छ, आगोमा ताप हुन्छ, राप हुन्छ। त्यसैले क्रोधित देवता भनेको के हो? रातो पिरो भएछ हो भन्छ नि, रिसले रातो पिरो, रिस उठेर उहाँ त सेतो गोरो भएर बस्यो त भन्दैन नि। त्यो भएको हुनाले क्रोधित देवतालाई जहिले पनि के हुन्छ? सन हुन्छ। यो के भने सन मुन डिस्क, डिस्क भन्छ है इङ्ग्लिसमा, त्यो हाम्रो डिस्क चलाउने जस्तै गोलो चकटी भएको चकटी हो। अब यसको मुनि मात्रै के हुन्छ? तपाईँको पद्म हुन्छ, यसरी आएको हुन्छ। अब पद्म भनेको त स्वच्छता रूपमा देखाएको, किचडमा के भन्छ, किचडमा जन्मिएर पनि किचडको चाहिँ के भन्छ मैल चाहिँ आफूमा नल्याएको भन्ने शुद्धता हिसाबमा देखाउने। अब यो भनेको शुद्धता, that means बुद्धलाई देखाउँछ क्या, बुद्धत्व प्राप्त भएकोलाई। त्यो हुँदाखेरि सबै देवी देवताको मुनि कमलको फुल राख्छ, त्यो भनेको मतलब ऊ चाहिँ एनलाइटेन भइसक्यो, ऊ मोक्ष प्राप्त भइसक्यो, ऊ बुद्ध भइसक्यो भन्ने कुरा हो यो। अब है, अब मूल कुरा यो पद्म भन्दा पनि मूल कुरा यो पद्मदेखि माथि थाहा हुनुपर्छ। अब यो एउटा बेसिक भयो। अब यसमा अझै एउटा कुरा थप्नुपर्छ। अर्को के हुन्छ भनेदेखि फिमेल गडेस, अर्को एउटा के हुन्छ भनेदेखि कोही एकल हुन्छ, कोही द्वैत हुन्छ। द्वैत भनेको दुईटा है। कोही बेलामा यहाँ अहिले भगवान बुद्धहरू जस्तो एउटै, त्यहाँ चेरेसीहरू एउटै, कोही बेलामा त्यसरी द्वैत हुन्छ है, दुईटा सँगै बसेको हुन्छ हो। त्यसरी यसमा पनि क्रोधितमा दुईटा सँगै बसेको अनि शान्तमा दुईटा सँगै बसेको त्यो अनन्त हुन्छ, त्यो अलग अलग रूपमा हुन्छ। अब त्यो थाहा हुनु पर्यो। अनि त्यहाँदेखि मैले अघि के भन्यो, अस्त्र, वेपन्सहरू हातमा लिएको हुन्छ, अस्त्र अथवा कुनै पनि सामानहरू, सरसामानहरू है, अस्त्र भन्छ ल। अस्त्रहरू शस्त्रहरू बोकेर बसेको हुन्छ कि अब सामानहरू, कोही बेलामा माला बोकेको होला, माला त अब त्यो शस्त्र होइन, तर पनि सरसामानहरूलाई अस्त्र भनेर बुझ्नुहोस्, अस्त्र शस्त्र है, केही सरसामानहरू, त्यो हरेकको मिनिङ हुन्छ। अब त्यो जस्तै अर्को कुरा के थाहा हुनुपर्छ, यहाँ हामीले मुद्रा, हातको मुद्राहरू, यो के विदेशी मुद्रा हो कि अमेरिकन मुद्रा हो भन्ने होइन, फेरि यो मुद्रा भनेको के हो, ह्यान्ड गेस्चर भन्छ है। देवताहरू यसो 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 गरेर बसेको हुन्छ, तपाईँलाई थाहा भएको छ होइन, मुद्रा भन्छ त्यसलाई, ह्यान्ड गेस्चर है, ह्यान्ड गेस्चर। अनि त्यहाँदेखि के हुन्छ भनेदेखि कतिवटा देवताहरू उठेर बसेको हुन्छ, कतिवटा पलिटो बसेर बसेको हुन्छ है। त्यो चाहिँ के हो, अब फिट पोस्चर, पोस्चर भनौँ न, सिटिङ पोस्चर भनौँ है, बस्ने तरिका। अब पलिटो बसेर बसेको छ भनेदेखि त्यो के हो, ध्यानमा छ, शान्त छ। प्राय शान्त देवताहरू पलिटै बसेर बसेका हुन्छन्। क्रोधित देवताहरू ज्यादा पलिटो बसेर बसेका हुँदैन, उठेर बसेका हुन्छ। किन? अब जाग्नु पर्यो, अब चुप लाएर बस्ने छैन। किनभनेदेखि मैले अस्तिको हप्तामा के भनेको थियो, क्रोधित देवता र अनि शान्त देवता हाम्रो शरीरमा हुन्छ, त्यसलाई एनर्जीको हिसाबमा लिनुपर्छ। एनर्जीको हिसाबमा लिँदाखेरि क्रोधित देवतालाई के एनर्जीमा लिन्छ?
Positive power.
Active energy. English grammar पढ्यो भने एक्टिभ र प्यासिभ भन्ने हुन्छ नि, एक्टिभ हो त्यो। एक्टिभ भनेको के हो? चल, होइन? प्यासिभ भनेको अचल, नचल्ने, चट्ट बस्ने। त्यो हुँदाखेरि एक्टिभ एनर्जी भनेको क्रोधित देवता। क्रोधित देवता त अब के हो? उठेर बसेको हुन्छ प्रायः प्रायः, बुझ्नु भएन?
स्याब्नी ढेबा भन्छ। स्याब्नी ढेबा भनेको दुईटा खुट्टा यसरी फिजाएर बसेको हुन्छ प्राय प्राय है। त्यो प्राय प्राय फिजाएर बसेको मतलब चाहिँ के हो भने एक्टिभ हो भनेको। एउटा केटा मान्छेको रनिङ गर्दैछ, रनिङ गरेको पिक्चर बनाऊ भने यसो गरेको लेख्नु पऱ्यो नि त, त्यो जस्तै हो क्या, चलिरहेको जस्तो। त्यसै यस्तो गरेर बसेको होइन क्या, त्यो चलिरहेको, that means active energy. प्राय प्राय क्रोधित देवताहरू खुट्टा फिजाएर बसेको उठेको हुन्छ, पलेटो कसेर बसेको हुँदैन। र शान्त देवताहरू प्राय प्राय के गरेको हुन्छ, पलेटो कसेर बसेको हुन्छ, उनीहरू ध्यान मुद्रामा बसेको हो भन्ने एउटा सङ्केत हो। अब यति कुराहरू चाहिँ हामीले मोटामोटी थाहा पायो भने पनि कुनै पनि देवी देवता देख्दाखेरि हामीलाई क्याच गर्न सजिलो हुन्छ। नत्र के देख्छ भनेदेखि अनुहार पनि डरलाग्दो भएको, धेरै टाउको, रङ्गी बिरङ्गी होइन, त्यो धेरै हुँदाखेरि अप्ठ्यारो हुन्छ। अनि अब यसमा अझै एउटा जोड्छु, गेन्छे भन्छ। गेन भनेको गहना, छे भनेको लुगा है। गेन्छे भनेको के हो? गेन भनेको गहना, गहना र वस्त्र, वस्त्र है, गेन र छे, बुझ्नुभयो? अब गहना भनेको के हुन्छ भनेदेखि टाउकोमा एउटा हुन्छ है, कानमा एउटा हुन्छ, अनि त्यहाँदेखि घाँटीमा दुईवटा हुन्छ, एउटा छोटो एउटा लामो है। कतिजनाले तिनवटा बनाउने प्रथा छ, तर पुस्तक अनुसार गुल्गेन तोसल दुईवटा हुन्छ, बुझ्नुभयो? अब त्यो विष्णुको मूर्तिहरू हेऱ्यो भने ठ्याक्कै त्यो विष्णुको मूर्तिमा जुन लाउँछ नि त्यही हो लोङ्गु। अनि लुगा त्यो के भन्छ त्यहाँदेखि एउटा भयो, दुईवटा भयो, किनभने सिवी गेन गे भन्छ होइन, उगेन ङेङ्गेन गुल्गेन तोसल कति भयो? चारवटा भयो होइन। पुङ्गेन छाकदुक स्याब्दुक कतिवटा भयो? सातवटा। एउटा कुरा प्रायःले लेख्दैन, के हो त्यो? औँठी। जहिले पनि सम्भोगकायलाई सेमोथो भन्छ, औँठी लेख्नु बिर्सिँदो रहेछ प्राय प्रायले, औँठी लेख्नै पर्छ, बुझ्नु भएन? शान्त देवतालाई, शान्त देवता यो भगवान बुद्ध पनि शान्त हो, तर यस्तो होइन, योलाई निर्माण काय भन्छ। सम्भोग काय भनेको यहाँ फापा चेरेसी जस्तो। अब त्यहाँ पनि हेर्नुहोस्, त्यो मूर्तिमा औँठी छैन, पुस्तकमा औँठी हुनुपर्छ भन्ने। किनभनेदेखि यो जुन चाहिँ पुस्तकमा व्याख्या गरेको अनुसार 8वटा हुनुपर्छ, प्रायःले औँठी लेख्दैन, यसलाई सिमत हो भन्छ छेउको भाषामा, बुझ्नुभयो है? त्यो औँठी पनि हुनैपर्छ, तब गएर चाहिँ ऊ चाहिँ के भन्छ, कम्प्लिट म्यान भन्छ नि। अब त्यो चाहिँ गेन मात्र हो, गेन भनेको के हो? गहना। वस्त्र, वस्त्र भनेको एउटा निर्वस्त्र वस्त्र हुन्छ, जस्तै ऊ होइन छोकु, वस्त्र एउटा पनि हुँदैन। अनि त्यहाँ अर्को के हुन्छ भने एक वस्त्र, दुई वस्त्र, तीन वस्त्र भन्ने हुन्छ। एक वस्त्र भनेको योगीहरू हुन्छ नि है, जोगीहरू योगीहरू त्यो हाफ प्यान्ट जस्तो मात्र लाएर नाङ्गै बसेको हुँदैन हो, त्यो एक वस्त्र हो, किनभने एउटा मात्र यहाँ मात्र छेकेको हुन्छ, त्यसलाई एक वस्त्र भन्छ। दुई वस्त्र भनेको यहाँ मुनि लगाएको हुन्छ, माथि एउटा सल जस्तो लगाएको हुन्छ, दुई वस्त्र। जस्तै ऋषि मुनिहरू देखाउँदाखेरि एउटा धोती लगाएको हुन्छ, माथिबाट एउटा सल जस्तो, त्यो दुई वस्त्र हो। तीन वस्त्र भनेको लोङ्गुले लाउँछ, एउटा धोती जस्तो हुन्छ, त्यो माथि एउटा जामा जस्तो पनि लगाएको हुन्छ, थाहा छ होला नि है। मुनि दुईटा हुन्छ अनि माथि एउटा सल गर्दा तीन वस्त्र हुन्छ। अनि लोङ्गु भनेको जहिले पनि तीन वस्त्र हुन्छ, सामान्य ऋषिमुनिहरूको दुई वस्त्र र एकदमै महायोगी महासिद्धहरूको एक वस्त्र, अनि त्योभन्दा पनि डरलाग्दो भएकोहरू चाहिँ के हो? वस्त्रहीन। अब त्यसको मतलब अलग अलग हुन्छ, हो यसरी बुझ्नु पर्यो। अब तपाईँहरूलाई यो पोइन्टहरू थाहा पाइसकेपछि देउताहरू जो देख्दाखेरि पनि सजिलो पर्छ क्या, यो यस्तो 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 रहेछ भन्ने खालको कुराहरू बुझ्नुभयो। अब वस्त्रको कुरा, गहनाको कुराहरू हामीले गर्यौँ। अब गहनाको कुराभित्रमा अब क्रोधित देवताको गहनाहरू पनि हुन्छ। क्रोधित देवताको गहना पनि गन्ती गर्दाखेरि टाउकोमा, कानमा लाउने होइन, टाउकोमा खप्पर हुन्छ, खप्परको उगेन हुन्छ, अनि त्यहाँदेखि कानमा अनि यहाँ खुट्टामा हुन्छ, तर गनिँदैन, त्यसको स्यामतप गनिन्छ, केरा गनिन्छ। अनि त्यहाँदेखि कोही क्रोधित देवताहरूको के हुन्छ भनेदेखि हड्डीको गोमथाक भन्छ है, त्यो मिलारेपाहरूले यसरी लाउँछ नि, त्यो मेडिटेसन गर्दाखेरि एउटा पोस्चर त्यस्तै खालको हड्डीको हुन्छ उनीहरूको बनाएको। अब त्यो चाहिँ कतिवटामा युज गर्छ, कतिवटामा युज गर्दैन, तर पनि त्यो सबैको मतलब हुन्छ। अनि प्रायः जस्तो क्रोधित देवताहरू बाघको छाला लाएर बसेको हुन्छ नि, तपाईँलाई थाहा छ होइन? बाघको छाला लाउनुको मतलब चाहिँ के हो भनेदेखि चाहिँ म दबङ हो भनेको, म कसैसँग डराउँदैन भनेको।
बुझ्नुभयो? म के हो? हो भन्नुहोस्। यहाँ मैले हँसाइ हँसाइ पढाउँदैछु। के हो म? हो, फेरि चस्मा यहाँ झुन्डाउने होइन। अब त्यही भएको हुनाले म कसैसँग डराउँदैन भनेको बाघको छाला लगाउने कारण चाहिँ त्यो, बुझ्नु भएन? अनि सर्पहरू राखेको हुन्छ नि, सर्प भनेको मैले रिसलाई खाइसक्यो भनेको, बुझ्नुभयो? सर्प लगाएर बसेको हुन्छ नि क्रोधित देवताहरू भने सर्पको मतलब के हो? रिस, रिसको सिम्बल। यहाँ हेर्नुहोस् त, सर्प छ कि छैन? त्यो रिसको सिम्बल हो। मैले रिस आफ्नो भन्छ नि हामीले नेपालीमा, बुद्धिले देश खान्छ, रिसले आफै खान्छ भन्छ नि, मलाई खाँदैन भनेको। मैले रिस खाइसक्यो भनेपछि मेरो भित्र भएको क्रोध जुन ज्वालामुखी छ नि, त्यो ज्वालामुखी शान्त गरेर म चन्द्रमुखी भइसक्यो भनेको, बुझ्नुभयो? त्यो हुँदाखेरि मैले आफैमाथि नै विजय गरिसक्यो, मेरो अहममाथि, मेरो क्रोधमाथि विजय गर्यो भने अर्कै भन्ने तरिकामा के भन्दैछ भने म बुद्ध हो, म मोक्ष प्राप्त हो, म एनलाइटन हो भन्दैछ क्या। तर कहाँ सर्प यसो डाइरेक्ट सर्प यसो बेरेर के त्यो बाजा बजाएर त्यो सर्प भालु चडक देखाउने हो मान्छे? होइन नि त। त्यो हुँदाखेरि यसरी बुझ्नु पर्यो। अब सिटिङ पोस्चर पनि धेरै थोरै भने, वस्त्र गहनाको बारेमा भने होइन। अब मुद्राको बारेमा भन्नुपर्दाखेरि मुद्रा अब पञ्चबुद्ध है, ग्यावरिकमा भन्छ पञ्चबुद्ध त अब एकदम इम्पोर्टेन्ट, हामी काठमाडौँभरि सर्वत्र देख्ने खालको होइन, अब जहाँ पनि देखिराख्ने। अब यो बौद्धकै यो के माने घुमाउने भित्रमा पनि पञ्चबुद्ध रिपिट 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 गरिराखेको छ। अब कसैले हेरेको छैन होला, तर राम्रोसँग हेऱ्यो भनेदेखि त्यो हो। अब पाटन, भक्तपुर सानसानो जति पनि हुन्छ त्यो पञ्चबुद्धै हुन्छ, चारवटा बुद्ध चारवटा बुद्ध जस्तो देख्छ नि त। अब त्यहाँ कलर नगर्ने भएको होला। पेन्टर र मूर्तिकलामा चाहिँ के फाइदा छ भनेदेखि चाहिँ पेन्टरले चाहिँ पेन्ट गरेको हुँदाखेरि यो कलरको हो भनेर थाहा हुन्छ होइन। अब मूर्तिकलामा त पेन्टिङ हुँदैन है, चाहे त्यो ढुङ्गामा काठमा गर्दाखेरि कोही कोही काठमा अलिअलि पेन्टिङ गरे भने नत्र प्रायः गर्दैन। त्यो नगर्दाखेरि देउता के कलर हो भनेर उसले साधना गर्ने बेलामा देउता कलर हुँदैन। त्यो कस्तो हुन्छ भनेदेखि हाम्रो त्यो के भन्छ कुकुरको आँखामा चाहिँ यो हुँदैन र नि त, कलर देख्दैन, ब्ल्याक एन्ड व्हाइट मात्रै देख्छ भन्छ नि। हो त्यो जस्तै अब मूर्ति गरेर गर्नु त राम्रो हो, तर मूर्ति कलर हुनुपर्छ। उहाँको कलर रहेछ अलिअलि भए पनि कलर हुनुपर्छ। कलर भएन भनेदेखि त्यो अब पञ्चबुद्धभित्रमा इस्टपट्टिको बुद्ध यसरी बसिरहेको छ होइन, त्यो शाक्यमुनि बुद्ध होइन, कलर डार्क ब्लू हुन्छ, शाक्यमुनि बुद्ध पहेँलो हुन्छ। अब मूर्ति हेर्दा त दुईजना एउटै छ नि त, ट्विन्स पो हो कि क्या हो भन्ने खालको होइन, हो कि लु भन्नुहोस् त, राम लक्ष्मण दुईजना एउटै छ। अनि कतिजनाले चाहिँ फेरि कलर भएको हुनाले उनीहरूले के गरिदिन्छ भने ए यो त एकदमै के भन्छ उयो साङ्गे मेन्ला पो रहेछ, मेडिसन बुद्ध पो रहेछ भनेर फेरि हात यसो राखेको ठाउँमा कलर मात्रै हेरेर बिचराले यसो गरिदिने पनि रहेछ पञ्चबुद्धभित्र, बुझ्नु भएन? त्यहाँ अनि मेडिसन प्लान्ट राख्यो, यसो गरेर राख्यो, त्यो पञ्चबुद्धमा मिलेको छैन। त्यो हुँदाखेरि कलर थाहा पाउनु पनि अब यो अर्को क्लासमा आउँछ, पञ्चबुद्ध सम्बन्धी अलिकति कम्प्लेक्स छ, त्यो हतपत बुझ्दैन। त्यो हुँदाखेरि जे भयो भने अहिले म हातको गेस्चर होइन, हातको मुद्राको बारेमा भन्छु। बिचको बुद्ध के गरेर बसेको हुन्छ, अब हाम्रो मूर्तिहरूमा देखेको अनुसार है, खास चाहिँ यसरी हो। प्रवचन भनेको मुद्रा हो यो। प्रवचन भनेको रब दिङ था न्यन्थ्यो राङ्ग्याल छङजुक सेम भन्छ होइन। भनेपछि के भन्छ यसलाई श्रावकयान, प्रत्येक बुद्धयान, बोधिसत्वयान भनेर चाहिँ यसरी तिनवटा मेन्टल लेभलको कुरा हो। यो खालको धर्म प्रवचन दिएको जस्तै तिनवटा लेभलको धर्म दिएको जस्तै होइन, बेसिक, एडभान्स, मोस्ट एडभान्स भने जस्तै अब यसरी दिएको अनुसार मुनिबाट लिने मान्छे पनि तिनवटा छ क्या। अनि यो दुईटा जोड्नु भनेको योग हो, योग, योग है। यसरी भनेपछि यो भन्ने र सुन्ने जस्तो खालको हो क्या। त्यो हुँदाखेरि प्रवचन भनिरहेको कुरा र प्रवचन सुनिरहेको कुरा छ। अब यसलाई सर्टकटमा भन्दाखेरि यसरी बसेको हुन्छ बुद्धको, कुनै हात देउताको यसरी बसेको छ, अर्को चाहिँ जेसुकै गरोस् न यति बसेको छ भने यसलाई के भन्छ? प्रवचन दिएको मुद्रा। के हो? धर्मचक्र मुद्रा भन्छ, बुझ्नुभयो है? अक्षोभ्य के भन्छ बेरोचनाको यो मुद्रा। अनि कतिवटामा यसरी पनि बसेको हुन्छ, त्यो पनि धर्म प्रवचनै गरेको। अब तिनवटा हुन्छ, एउटा यसरी बसेको, एउटा यसरी बसेको, अथवा एउटा यसरी बसेको, बुझ्नुभयो? धर्मचक्र दिएको, प्रवचन दिएको मुद्रा। अब अर्को मुद्रा हुन्छ भुइँमा यसो छुएको, जस्तै भगवान बुद्धले त्यहाँ भुइँमा यस्तो छुएको छ।
त्यो चाहिँ भूमि स्पर्श भन्छ। भूमि स्पर्श भनेको भूमिमा छुनु। तर भूमिमा छुनु भनेको मतलब के? शब्द त थाहा पायो, भूमि स्पर्श होइन। भूमि स्पर्श भने भूमिमा छुनु। त्यो हुँदाखेरि भूमि स्पर्शले मतलब देखाउँदैन, शब्द मात्र, शब्दको अर्थ मात्र देखाउँछ। तर मतलब के हो भन्दाखेरि चाहिँ भगवान बुद्धले म बत्ती कसम भन्छ नि हामीले, ल यो तेरो कसम भन्छ नि, हो त्यसै खालको यो भूदेवीको कसम भनेको, भूदेवी भनेको को हो? वसुन्धरा। रिङ रोडबाट उता गएपछि वसुन्धरा पुग्दैन, नारायण गोपाल चोकदेखि ओह्रालो हो। त्यो वसुन्धरा भनेको के हो? भूदेवी, अर्थ गडेस भन्छ। के देवी? भूदेवी। भूदेवीलाई साँची राखेर म चाहिँ यहाँबाट उठ्दै उठ्दिनँ भनेर राखेको हो क्या। कहानी चाहिँ त्यो हो। तर भूमि स्पर्श अरू देवी के भन्छ अर्को बुद्धहरूले यसो गरेको मतलब चाहिँ म चाहिँ एनलाइटेन्ड हो, बुद्धत्व प्राप्त नहुनेसम्म चाहिँ मैले भनेको कुरा चाहिँ ग्यारेन्टेड हो, म गर्छ, कमिटमेन्ट देखाउँछ त्यहाँ। कमिटमेन्ट के भन्दाखेरि चाहिँ यो साल मैले 1 करोड कमाएर हिँड्छु, यो साल म त्यहाँ नाम पुग्छु, पद पुग्छु भन्ने कमिटमेन्ट होइन। यहाँ चाहिँ बुद्धत्व प्राप्त हुने कमिटमेन्ट। त्यो हुँदाखेरि त्यो भूमि स्पर्शले पनि अर्को अर्थमा के देखाउँछ भनेदेखि बुद्धत्व प्राप्त भएको देखाउने हो। तर भन्दाखेरि भूमि स्पर्श भन्छ, कसम खाएको जस्तो हो क्या, साँची राखेको जस्तै। तेरो कसम म गर्दिनँ भन्छ नि। अब नेपालमा काहीँ खाने म गर्दिनँ, यो बत्ती कसम भन्छ नि, हो त्यो जस्तै हो। अब अर्को हुन्छ यसरी देवी देवताहरू होइन, यसलाई संस्कृतमा वरद मुद्रा भन्छ। त खास भन्नु खोजेको वरदान मुद्रा, वरदान दिन्छ नि यसरी। अब हुन त पदार्थ तथास्तु भने हामीले टिभी च्यानलमा यसरी देखेको होइन, तर जे भए पनि दिनेले यसरी दिन्छ नि त, हो कि होइन? त्यो हुँदाखेरि के चाहियो? उसलाई चाहेको सिद्धिहरू राम्रो नराम्रो, अब भनौँ न के भन्छ अप्स एन्ड डाउन्सबाट चाहिँ दुःखबाट मुक्त जे पनि उसलाई चाहिँ सिद्धि दिँदाखेरि चाहिँ भगवान्हरूले कसरी दिएको हुन्छ, यसरी दिएको। त्यो हुँदाखेरि वरदान मुद्रा भन्छ। पञ्चबुद्धभित्र एउटै हो, एउटा यसरी बसेको हुन्छ। यसरी बसेको डबल ह्यान्ड, दुई हात यसरी बसोस् अथवा एउटा मात्र हात छ भनेदेखि त्यसलाई ध्यान मुद्रा भन्छ। के मुद्रा? ध्यान मुद्रा है। अनि त्यहाँदेखि अर्को यसरी हुन्छ, अघि यस्तो थियो, यो प्रवचन भनेको सर्टकट चाहिँ यो हो। अब एउटा यसो हुन्छ है, अक्षोभ्य अमुक सिद्धि अमुक सिद्धि यसरी बसेको हुन्छ। अब यसरी बसेको भनेको चाहिँ के हो भनेदेखि चाहिँ डराउनु पर्दैन भाइ, मैं हुँ ना, बस त्यो टेन्सन नै लिने का भन्छ नि हामीले, यसो गर्छ नि, हो त्यो हुनु त्यही हो। तर 2000 वर्षमा चाहिँ अब अलिकति मुद्रा चाहिँ त्यही भयो, तर अलिकति स्टाइलिस भयो क्या, बस अपुन होइन भन्छ नि हामीले, हो त्यो जस्तै हो। अभय मुद्रा भन्छ यसलाई। अभय भनेको, भय भनेको के हो? डर। अभय भनेको निडर अथवा नो डर भनेको। नो डर भनेपछि के भने नो टेन्सन ब्रो, म छँदैछ नि, हामी यस्तै त हो नि ब्रो भनेर चाहिँ, बुझ्नुभयो? त्यो हुँदाखेरि अब पञ्चबुद्धको मुद्रा हुन्छ, एउटा ढोल्माको मुद्रा हुन्छ। ढोल्माको मुद्रा यसरी बसेको हुन्छ, यसरी होइन, कतिजनाले यसरी गरेको हुन्छ। यो जुन रिङ फिङ्गर भन्छ नि, त्यसले यसो गरेर यहाँबाट पुष्प गराउँछ। यो मुद्रा के हो भन्दाखेरि तपाईँहरू दुःखबाट मुक्त गराउँछु भनेको हो क्या, दुःखबाट मुक्त गराउने मुद्रा हो। अब फेरि रामदेव बाबाले कोही एकदम कन्स्टिपेसन भयो भने यता थिच्नु यता थिच्नु भने त्यो फेरि अलग्गै योग शास्त्र अनुसारको अलग्गै प्याटर्न छ, त्यो एप्स अहिले यहाँ ल्याउनु हुँदैन फेरि है। उनीहरूको फेरि यसरी गर्ने, यसरी यसरी ध्यान गर्ने, यसरी गर्ने, यसरी थिचेर गर्ने, त्यो अलग अलग हुन्छ, त्यो अर्कै एप हो। अहिले हाम्रो एपमा नगापौँ। टुडलमा चाहिँ बाइक पठाइदियो भन्दाखेरि चाहिँ अनि कहाँ पठाउ पर्खेर बस्यो भने के हुन्छ? हाँ? पठाउ पर्खेर बस्यो भने त उसले त घर जाऊ भन्छ, बुझ्नु भएन? त्यो हुँदाखेरि कुन चाहिँ एप चलाइरहेछ त्यसको मात्र कुरा गर्नु पऱ्यो नि त। जिमेल चलाएको छ भने याहुमा जानु भएन, स्यामसङको एन्ड्रोइड चलाएको छ भने एप्पलकोमा डाउनलोड गर्नु भएन, लिँदैन, गाली गर्छ स्यामसङले। त्यो हुँदाखेरि एप्स अलग अलग हो। अहिले हामीले कुरा गर्ने भनेको यो हाम्रो बुद्धिस्ट अनुसार कसरी बुझ्छ भन्नेमा मात्र ध्यान दिनुहोस् है, फेरि अर्काको त्यो ल्याएर यहाँ नगापिनुहोस्। मुद्राहरू बुझ्यो होइन? अनि एउटा हुन्छ जस्तै छाना दोर्जेको मुद्रा यस्तो कर्ण मुद्रा भन्छ, यसलाई दिग्जुप भन्छ छेउको भाषामा। दिग्जुप भनेको के हो भनेदेखि चाहिँ सावधान केटाहरू, पिट्छ है पिट्छ, मैले भनेको हो।
है। अर्को हुन्छ यसरी पनि बसेको हुन्छ, त्यो देवी देवताहरू हामीले प्रायः देख्दैनौँ। यसरी बसेको भने पनि त्यो सावधान मुद्रा हो, यो पनि अब ड्याङ खान्छ भनेको, केटाहरूले अब भेटाउँछ है भनेको हो क्या, बुझ्नु भएन? यसो गरेपछि चाहिँ। अनि त्यहाँदेखि अर्को एउटा मुद्रा हुन्छ, दोर्जे छाङ भन्छ होइन, वज्रधारा यसरी बसेको हुन्छ, एउटा हातमा वज्र, एउटा हातमा घन्टी, एउटा हातमा वज्र लिएर चाहिँ यसरी बसेको हुन्छ। त्यसलाई चाहिँ वज्र हुङ्कारा भन्छ। भनेपछि चाहिँ मेल एन्ड फिमेल युनियन, अथवा त्यसलाई अर्को भाषामा भन्दाखेरि उपाय र प्रज्ञा दुईटाको सङ्गम भनेको, केटाकेटी जोल्ठेर बसेको भनेको होइन, होइन। उपाय को हो? थप उपाय भनेको मेल गड अथवा पुरुष देवतालाई बुझ्नुपर्छ, अनि फिमेल गड भनेको कसलाई बुझ्नुपर्छ? प्रज्ञालाई बुझ्नुपर्छ, ज्ञानलाई बुझ्नुपर्छ है। अर्को हिसाबमा भन्दाखेरि उपाय नै के हो? करुणा, करुणा नै उपाय हो। त्यसैले ज्ञान करुणा भनेर देखाउनु खोजेको, यस्तो गरेर बसेको चाहिँ वज्र हुङ्कार भन्छ है। अनि अर्को एउटा हुन्छ यसरी बसेको मुद्रा पनि हुन्छ है। जस्तै अब प्रायः जस्तो लामाहरूले भूत प्रेतहरू खेताउनु पर्यो, दिन दशा घरमा एकदम राम्रो भएन, नेगेटिभ एनर्जी ज्यादा भयो भनेदेखि उनीहरूले अनि यसरी सन्जीकी कदेम्ब छुजी कदेम्ब भन्छ क्या। भगवान् बुद्धले भनेको साँची राखेर, पुस्तकको साँची राखेर तल्लाई भगवान्को के भन्छ अब त्यो के भन्छ कास्टिङ भन्छ नि, डेभिललाई कास्ट गर्ने भने खेताउने, जस्तै कास्टिङ त्यो पिक्चरको कास्टिङ भने, कास्टिङ भने यहाँ खेताउने भनेको। जस्तै के भन्छ क्रिस्चियनहरूको पनि त्यो भूत खेताउँदाखेरि क्रस देखाएर जिजसले कुनै के के भनेको यस्तो यस्तो भनेर उनीहरूको पुस्तकमा भनेको त्यो साँची राखेर अनि यो सत्य हो भनेदेखि त्यो यहाँबाट असत्यको हार हुने, सत्यको विजय हुने भन्ने कुरा हो क्या खास, बुझ्नुभयो? कास्टिङ त्यसरी गर्छ। कास्टिङ भनेको खेताउने, भूत मन्साउने भन्छ नि, मन्साउने तरिका त्यो। अब बुद्धिस्टले पनि त्यही भन्छ, साङ्घिकी देम्बा भनेर बुद्धले भनेको एकदम सत्य हो, धर्मले भनेको सत्य हो, सङ्घले भनेको सत्य हो, यो सबै कुरा सत्यलाई चाहिँ लिएर, सत्यको ब्याक फोर्स लिएर, ज्ञान लिएर असत्यमाथि चाहिँ खेताएको हो, बुझ्नु भएन? अब सर्टकटमा भनेको एकदमै। त्यसैले कतै लामाले यस्तो गरेर यो गरिदिएमा त भन्नु थालेपछि थाहा पाइहाल्नु अब यसले चाहिँ खेताउने रहेछ भनेर खुसी हुनुपर्छ। यसलाई के भन्छ? त्रिलोक विजय भन्छ। के हो? त्रिलोक विजय भनेपछि आकाश, भूलोक, पातालोक भन्छ नि, हो त्यो तिनवटा। अब त्यो हुँदाखेरि तिनैवटा देवी देवताको नराम्रो छ भनेदेखि यो मुनि लुई शिव भन्छ होइन। लुई शिव भनेको त्यो के हो भनेदेखि नागाहरूको होइन, नागा यक्ष भन्नेहरू हुन्छ नि जङ्गलको देवी देव, तिनीहरूले विकार गराएको, देवी देवताले विकार गराएको। मुनिको भूलोकमा अब मान्छेहरूले चाहिँ यताउता अब आँखा लाग्ने आदि इत्यादि नेगेटिभ फोर्स सबै चाहिँ त्यसले चाहिँ मन्साएको जस्तो हो क्या। हाम्रो राख्छ नि बुढी नजर तेरी मुकाला भनेर पछाडि राक्षसको अनुहार छ गरेकोहरू हुन्छ नि ट्रकको पछाडि, देख्नु भएको? अनि फेरि त्यो के भन्छ उयो खोर्सानी र त्यो सिएर राख्दो रहेछ नि, त्यो आँखा लाग्छ कि भनेर यत्रो दोकान हुन्छ कि अझ पनि राखिरहेको हुन्छ। परमाथि चौधरी ग्रुपले राख्नु परेको छैन त्यस्तो, अब यहाँ यत्रो दोकान थाप्नेले राखिरहेको हुन्छ। अब आफ्नो आफ्नो सोचाइ होला, कोही खरबपति बिलियनरले राख्नु परेको छैन, कोही यहाँ 1 मिलियन पनि नभएकोले राख्नु परेको छैन। अब त्यो पनि राम्रै होला, तर अब जोक्स जस्तो मात्रै भनिदिएको। अब अस्त्र, यो अस्त्र के हो भन्दाखेरि यो सामग्रीहरू धेरै भित्रमा अब फुल बोकेको हुन्छ। फुल भनेको त स्वच्छ, अब प्युरिटीको कुराहरू होइन, स्वच्छताको कुराहरू हो। अब त्यो बाहेक अरू धेरै हुन्छ। प्राय प्राय के हुन्छ भनेदेखि अस्त्र शस्त्रहरू हुन्छ, वेपन्सहरू हुन्छ। वेपन्सहरू चाहिँ के हो भनेदेखि काट्ने, बान्ने, तान्ने, हान्नेहरू मात्र हुन्छ त्यहाँभित्रमा। कि त घन हुन्छ, कि त सानसानो खालको त्यो के भन्छ हाम्रो यता के भन्छ मास्किन जाँदाखेरि त्यो चुलेसी चुलेसी टाइपको हुँदैन, त्यो यसो गरेर रेट्ने यस्तो परेको हुन्छ नि, त्यो महाराजाको जुत्ता जस्तै यस्तो परेको हुन्छ नि त। तपाईँलाई थाहा छ यो मुस्लिम छुरी यस्तो हो। यो जस्तै हाम्रो चाहिँ फेरि अलिकति स्टाइलिस हुन्छ क्या, ए यहाँ माथि वज्र राखिदिइहाल्छ, वज्र योगिनीहरूले बोक्ने त्यही हो क्या। अनि यहाँ यसरी बसेको हुन्छ नि, यहाँ फेरि यसरी हो चुलेसीको मुख जस्तो हुन्छ फेरि ठिकुक भन्छ। अनि त्यो चाहिँ के भने यहाँ चाहिँ काट्ने, यहाँ चाहिँ के के छ भने पनि त्यो तान्ने क्या। अनि त्यस्तै खालको स्याक्पा भन्ने हुन्छ, डोरी हुन्छ है। हाम्रो चाहिँ जहाँ पनि वज्र राख्नै पर्छ, डोरीमा पनि मुनि वज्र हुन्छ, वज्रको टाउको एउटा हुन्छ क्या। अनि त्यो के हो भन्दाखेरि बान्ने हो। कोही साङ्ली हुन्छ, साङ्ली पनि बान्ने हो, धागो पनि बान्ने हो। के बान्ने भन्दाखेरि त्यो दण्ड दिएको जस्तै हो। पुलिसले हतगडी लगाएर लाँदैन, त्यस्तै खालको दण्ड दिने जस्तै। कसलाई दण्ड दिने भन्दाखेरि बाह्यको मान्छेलाई दण्ड दिने कुरा होइन, त्यो मेरो भित्र भएको रिस, अहङ्कार, मोहले गर्दाखेरि मैले नै दण्ड पाउँछ भन्ने सङ्केत हो यो। त्यसैले मैले यो नकारात्मक कुराहरूलाई बाँध्नुपर्छ, नकारात्मक कुरालाई च्यात्नुपर्छ, नकारात्मक कुरालाई हान्नुपर्छ भनेको आफूलाई हान्ने हो। त्यो यहाँ नेपालको पुलिस, सशस्त्र पुलिस भन्छ नि, त्यो गएर चाहिँ आम पुलिसले उता बान्ने, तान्ने, हान्ने, अरूलाई हान्ने जस्तो होइन, यो आफै आफैलाई हान्ने हो। त्यो हुँदाखेरि देवी देवताले हातमा अनन्त शस्त्रहरू बोकेको, जो चाहिँ छुरी हुन्छ, घन हुन्छ, अनन्त खालको हुन्छ होइन, तलवार हुन्छ आदि इत्यादि बोकेको सबै के हो? आफै आफ्नो भित्रको रिस, अहङ्कार, मोह सबै अपरेसन गरेको हो क्या। अपरेसन गर्दै गर्दै गर्दै, किनभने त्यहाँ धेरै लेयरहरू बसेको हुन्छ, अहमको लेयर, यो धेरै संस्कार भन्छ नि, पहिला पहिला जुनीको भाक्छाक भन्छ, छेउको भाषामा भाक्छाक भनेको त्यस्तो खालको इम्प्याक्टहरू डिप रुट भएर बसेको हुन्छ हामीभित्र। त्यो धेरै लेयर हुन्छ, लेयर खोल्नुपर्छ क्या, एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, धेरै बाक्लो हुन्छ, धेरै बाक्लो खोल्नुपर्छ। त्यस्तै खालको उदाहरणमा कसरी दिन्छ भनेदेखि एउटा सिसा चाहिँ तपाईँले स्टोर रुममा चाहिँ 10 वर्ष राख्यो भने त्यो धुलो चाहिँ फुक गरेर फुक्दाखेरि जान्छ। अब काठमाडौँको कुरा गरौँ न, हाम्रो काठमाडौँको कुरा गरौँ है, तपाईँले बाहिर कार बाइकहरू राखेको छ भनेदेखि एक दिन राख्दा फुक गर्दा जाला, किनभने परिस लगाएको हुन्छ, व्याक्स लगाएको हुन्छ, जान्छ। 10 दिन राख्नु त गर्छ होइन, त्यो प्राणायामै प्रयोग गर्नुपर्छ, फोक्सै निकालेर गर्नुपर्छ। अब एक महिना राखेर हेर्नुहोस् त, फुकेर जान्छ, त्यो जान्छ? जाँदैन नि त। त्यसलाई त अनि पानी फोर्स लगाएर गर्नुपर्ने हुन्छ। त्यस्तै खालको चाहिँ मनभित्रमा पनि त्यस्तो धेरै धुल कैयौँ जुनीसम्म नेगेटिभ भन्छ, नकारात्मक विचार र नकारात्मक संस्कार इम्प्याक्ट यस्तो लेयरमा बसेकोहरू अब आएर फुकेर यसो धबाएर जानेवाला छैन। त्यसैले काट्नै पर्छ। भित्र घाउ भए पनि के हुन्छ, यसरी निचारेर हुन्छ। भित्र छ भने के गर्छ, आँखा नभएको पिलो खुट्टामा भित्र छ भनेदेखि आँखै छैन, च्यात्नु पर्दैन, भित्र अनि निकाल्नु पर्दैन। हो, त्यो अपरेसनै हो। देउताहरू पनि अपरेसन थिएटरको सबै सामान बोकेर बसेको हुन्छ। हो, काट्नेदेखि लिएर सिलाउनेदेखि लिएर पान्नेदेखि लिएर तान्नेदेखि लिएर हान्नेदेखि लिएर सबै हुन्छ। त्यो हुँदाखेरि त्यो सबै बाह्यको रूपमा, बाह्य रूपमा अब्जेक्टिभ हिसाबमा गर्ने होइन, सब्जेक्टिभ हिसाबमा। एउटा मान्छेले साधना एकदमै क्रोधित देवताको साधना, धेरै हातमा सरसामानहरू बोकेको, तलवार बोकेको होइन, अस्त्र शस्त्र बोकेको कारण चाहिँ के हो भन्दाखेरि यो सबै मेरो भित्र अपरेसन गर्नुपर्छ, मेरो भित्र तह लाउनुपर्छ भनेर बुझ्ने हो। यो देखाइ देखाइ बुझिस् हाम्रो देउता त यति भुजा भएको छ, तैँले भेट्छस् भन्ने खालको होइन, मान्छे तर्साउनुको लागि होइन, बुझ्नुभयो है? आफै तह लाउनुको लागि, आफ्नै मनभित्र भएको नकारात्मक सोच, विचार, कर्महरूलाई र संस्कारहरूलाई चाहिँ तह लाउनुको लागि हो, क्लियर गर्नुको लागि हो। अब यसरी बुझ्ने है त, चाहे जे भयो, काट्ने छ भने ए मेरो मनकै भित्रको मैल काट्ने रहेछ, हिर्काउने रहेछ भने ए धेरै बदमासी गऱ्यो भने दण्ड पाउने रहेछ, म आफैले दुःख पाए मङ्गलले आफ्नै ढङ्गले रहेछ भनेर आफै थाहा हुनुपर्छ। त्यो यसरी थाहा हुने हो क्या, भगवान्लाई हेरेर आफू तर्सिनु होइन, त्यो हेरेर आफ्नो बानी व्यवहार कस्तो छ, के छ, सोच, त्यो अनुसारको त्यो च्यानल मिलाई मिलाई, फ्रिक्वेन्सी मिलाई मिलाई काम गर्नुपर्छ, बुझ्नुभयो है? अब यो अस्त्रको बारेमा, अब फिमेल गडेस भने त मैले अघि भनिहालेँ, यो भनेको के हो? विजडम, ज्ञान। अनि मेल गड भन्छ नि, पुरुष देवता चाहिँ के हो? पुरुष बुद्ध चाहिँ के हो? मेथड। मेथड भनेको उपाय। उपाय के भन्दाखेरि करुणा। जस्तै हामीले बिजनेस गर्नु पर्यो भनेदेखि धेरै जुक्ति लाउनु पर्छ भन्छ नि, बिजनेस गर्नु पर्यो, अब मैले डरलाग्दो बुद्धि लाउनु, केही लाउनु पर्दैन, करुणा गऱ्यो भने त्यो बिजनेस राम्रो हुन्छ। आफू पनि खाने, अरूलाई पनि खाने खिलाउने गऱ्यो भनेदेखि चाहिँ चल्यो त्यो बिजनेस। अरूलाई रुवाई रुवाई पैसा, अरूलाई दलाई दलाई पैसा, अरूलाई दलाई दलाई आफूले पोजिसन पायो भनेदेखि त्यो पोजिसनले आफूलाई रुवाउँछ फेरि।
कर्म भनेको त्यो हो। आँप रोपेको छ भनेदेखि केला दिँदैन, सुन्तला दिँदैन, आँपै दिन्छ। तिती करेलाको बिउ हालेको छ भने तितै दिन्छ, फलेर आउँदाखेरि अङ्गुर आउँदैन। त्यहाँ रोप्ने तिती करेला, अनि प्रार्थना गरेर प्रभु म तपाईँलाई मल जल थल सबै गर्छु, धुपबत्ती गर्छु, घुम्छु, मलाई चाहिँ तपाईँले चाहिँ अङ्गुर दिनु पऱ्यो, एकदम मिठो अङ्गुर, अमिलो होइन। दिन्छ? दिँदैन नि होइन। अब त्यसलाई फेरि अर्को एउटा मुद्रा दिनुपर्छ। हामीले के दिन्छ? यसरी मुद्रा दिन्छ, पाइस् तैँले अङ्गुर, यो मुद्रा, बुझ्नुभयो होइन? त्यो हुँदाखेरि गर्ने नेगेटिभ, खोज्ने पोजिटिभ, बुझ्नुभयो? सबैले रुवाई रुवाई कमाएको धनले आफैले रुवाउँछ। सबैले रुवाई रुवाई दलाई दलाई ल्याएको पदले त्यही पदले आफूलाई रुवाउँछ। सबैले रुवाई रुवाई दलाई दलाई पाएको पैसा होस्, नाम होस्, दाम होस्, त्यसले नै रुवाउँछ। त्यो याद गर्नुपर्छ। त्यसैले हामीलाई के लाग्छ भनेदेखि चाहिँ मान्छेलाई दलाउने, मजाले दलाउने, आफू यताबाट चट्टै पैसा, यता मजाले दलाउने, अनि यो सबै काम गर्ने चाहिँ म हजुर भनेर फेरि पद थाप्ने है। अनि फेरि यता मजाले अरूलाई दलाउने रुवाउने है, अनि यता गएर चाहिँ फेरि के भने मैले त बहुत समाजसेवा गरेको छु नि, म त एकदम भनेर नाम पाउने, इज्जत पाउने गर्छ नि। त्यो धेरै दिन टिक्दैन। गधाले बाघको छाला लगाएर घाँस खान गए जस्तो हुन्छ है, कालु र बाघ भने जस्तो हुन्छ। त्यो कालुको बेहोरा जस्तो गर्नु हुँदैन। त्यो हुँदाखेरि हामीले उपाय भन्छ नि, बिजनेस गर्नु पर्यो उपाय चाहियो भन्छ नि, त्यो उपाय भनेको यही हो। तपाईँ बिजनेस गर्नुहोस्, धर्म गर्नुहोस्, पोलिटिक्स गर्नुहोस्, जेसुकै गर्नुहोस्, यो करुणा छैन भनेदेखि तपाईँ कोल्याप्स भयो, बुझ्नुभयो? त्यो हुँदाखेरि यो करुणा जसकोमा छ त्यो मान्छे सुखी हुन्छ। के हुन्छ? यो ग्यारेन्टी हो। करुणा भएको मान्छे सुखी हुन्छ, त्यो ग्यारेन्टी हो। धन भएको मान्छे सुखी हुन्छ, ग्यारेन्टी छैन। पद भएको मान्छे सुखी हुन्छ, त्यो ग्यारेन्टी छैन। नाम भएको, प्रतिष्ठान भएको मान्छे सुखी हुन्छ, त्यो ग्यारेन्टी छैन। भएको भए त माइकल ज्याक्सनहरू किन डिप्रेसनमा जाने? त्यत्रो मान्छे पपुलर भएको मान्छे हो कि लोन्ली फिल नहुनु पर्ने। त्यो हुँदाखेरि सुखी हुने सूत्र करुणा हो। करुणा भन्ने नै उपाय हो, टेक्निक भन्छ नि, हो यो उपाय। यो उपायलाई नै कसरी दर्शाउँछ भन्दाखेरि तन्त्र विधिमा मेल गड र फिमेल गड देखाउने बेला यो मेल गडलाई चाहिँ उपाय हो भनेर बुझ्नु पर्यो। अब इनडेप्थ देख्नुभयो, त्यहाँ यसरी बसेको, यसरी बसेको, याप्युम याप्युम भने हामीले हल्का लिन्छ नि। यहाँ त सारा जिन्दगीको सूत्र छ, यहाँ जीवन बाँच्ने कला छ। यहाँ सारा सूत्र चाहिँ यस्तो गरेर चाहिँ कन्साइज भएर चाहिँ एक ढिस्कामा सानो एउटा क्या अनन्त जडीबुटीहरू सबै मिलाएर चाहिँ एउटा क्या जडीबुटीको राजा जस्तो सानो डल्लो पिल बनाएको जस्तो हो। यसरी बुझ्यो भनेदेखि त्यहाँदेखि रेस्पेक्ट आउँछ क्या। पेन्टिङ गऱ्यो भने पनि ओहो यो त मेरो जीवनको सार हो, यसरी बुझ्ने हो। अनि त्यो भएपछि पो भ्याल्यु आउँछ, नत्र त ए त्यो देवी देवता चढेर बसेको त्यो के त्यो केटाकेटी क्लबमा हिँडे जस्तै हो, त्यो भ्यालेन्टाइन डेमा हिँडे जस्तै हो भन्ने यस्तो पाराले लेख्यो भने त भएन, अन्त रेस्पेक्ट त हुँदैन, हो कि? त्यो हुँदाखेरि यो धेरै गहिरो कुरा छ यसमा। अब यो फिमेल गडेस सम्बन्धी कुराहरू भयो। अब मुन र सन मैले अघि भने है, चन्द्र र सूर्य। यो चन्द्र चाहिँ के हो? शीतलता देखाउँछ, शान्त देवता। सूर्य भएको भने क्रोधित देवता देखाउँछ। अनि यो अब हात धेरै भएको, खुट्टा धेरै भएको अलग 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 देवताको तरिका बुझ्ने हुन्छ। अब मोटामोटी यिनीहरू बुझ्नु पर्यो, बुझ्नुभयो? अनि यो जति पनि यो खुट्टा मुनि यसरी स्याप्ने भन्छ नि, थिचेर राखेकोहरू कतै कतै त देवी देवताहरू पनि थिचेर राखेको हुन्छ। अब हामीले घोम्पो घोम्पो भन्छ, भैरव भन्छ होइन, भैरवहरू पनि थिचेर राखेको हुन्छ, भैरव र भैरवी दुवै थिचेर राखेको हुन्छ। अब त्यस्तो गर्दा त यहाँ त आन्दोलन हुन्छ, हाम्रो देवतालाई त थिच्यो भने जस्तो हुन्छ। त्यो मतलब के हो भन्दाखेरि भैरव र भैरवी भनेको त्यति बेलामा अलग्गै रूपमा लिनुपर्छ, फेरि अलग्गै रूपमा चित्र त्यो देखाए तापनि त्यसको मतलब अर्कै हो। अन that context, त्यो कन्टेक्समा अलग्गै रूपमा लिनुपर्छ हो, त्यसरी लिनुपर्छ। नलियो भने त के लाग्छ भने ओहो कहिले कहिले त लामैहरू थिचेर राखेको हुन्छ, देख्नु भएको छ? लामा बक्खु सक्खु लगाएहरूलाई थिचेर राखेको हुन्छ, देख्नु भएको छ?
अन्त के बुद्धकै अनुयायी आफैले नै डोमिनेट गरेर बसेको किम जोङ उन, किम जोङ इलहरू पो हो कि क्या हो भने जस्तो हुन्छ कि आफ्नै जनतालाई दबाएर राखेको। त्यो किम जोङ उनहरू होइन। कुरा बुझ्नुभयो? त्यसैले कसरी बुझ्ने भन्दाखेरि त्यति बेलामा त्यो कन्टेक्समा त्यसलाई बुझाउने त्यसको कहानी अलग्गै हुन्छ। त्यो हुँदाखेरि जहिले पनि त्यो सिधा सिधा हेर्नु हुँदैन क्या। त्यो मैले अस्ति भने नि, तन्त्र भन्ने आ गर्दा अलङ्कार बुझ्ने क्षमता छैन भनेदेखि तपाईँ not allowed, तन्त्र अहिले हुँदैन, तपाईँ मुनि जानु पर्यो महायानमा। अनि त्यो शून्यता पनि बुझेन भने अझै मुनि हिनयानमा जानु पर्यो। अनि चार आर्य सत्यदेखि फेरि माथि बिस्तारै बिस्तारै आउनु पर्यो। अति छिटो भयो क्या। एक दुई क्लास पढाएको छन्, 10 क्लास पास गरेको छैन, आइए बिए पास गरेको छैन, डाइरेक्ट युनिभर्सिटी पिएचडी कोर्समा बस्न थाल्यो, मास्टर्ससँग बस्न थाल्यो भने त काठमा काठ मिलाउनु मिल्दैन, किनभने बुझेको। त्यो हुँदाखेरि मुनिको फाउन्डेसन राम्रो छैन नि त, फाउन्डेसन राम्रो हुनुपर्छ। त्यसैले तन्त्रको कुराहरू सिधा सिधा लियो भनेदेखि, तन्त्र सिधा सिधा लियो भनेदेखि खतम, के तम खतम। बुझ्नुभयो? अब यो त एकदम बेसिक मात्र भनेको छ, अब पछि एउटा एउटा इन्डिभिजुअल गरेर अलिअलि अलिअलि आउँछ होइन। अब यति बुझेपछि हामीले अलिकति सरल हुन्छ। अब म स्टार्ट गर्छु कहाँबाट भन्दाखेरि चाहिँ अब हिनयाना अनुसारको, हिनयानासँग रिलेसन भएको होइन, हिनयानसँग रिलेसन भएको र महायानसँग रिलेसन भएको म तपाईँहरूलाई देवी देवता अथवा पेन्टिङ जुन हामी गर्छौँ नि, कतिजनालाई थाहा हुँदैन सबै देवी देवता एउटा अलग। अब हिनयानसँग प्रचलित भएको पेन्टिङसँग रिलेसन भएको पेन्टिङ अनि महायानसँग रिलेसन भएको पेन्टिङ अलिकति म छुन्छु यसमा है। अब हिनयानाबाट भएको पेन्टिङ भनेको गौतम बुद्धको मूर्ति अथवा थाङ्का, जो चाहिँ अब हिनयानाले सबैले नै उनीहरूले चलाउँछ मूर्ति अथवा पेन्टिङ हो कि होइन। बुद्ध नम्बर 1 म पहिला लेख्छु अनि त्यहाँदेखि पहिला नोट गर्नुहोस् है, शाक्यमुनि। अर्को के चलाउँछ भन्दाखेरि चार आर्य सत्य अनुसार यो चलाउनुपर्छ, शिव फोटो भन्छ है। लील संसार है त। अर्को के चलाउँछ यो हिनयानसँग रिलेसन भएको है। अर्को के चलाउँछ भन्दाखेरि नेदिन चुटुक भन्छ। नेदिन चुटुक भनेको 16वटा अरहत, जो चाहिँ बुद्ध देहान्त भइसकेपछि बुद्धले चुनेको 16जना गुरुहरू थिए। अनि अरहतहरूलाई के भन्यो भनेदेखि म देहान्त भइसकेपछि तिमीहरूले चाहिँ वान बाई वान योलाई बुद्ध धर्मलाई टेक ओभर गरेर हेड जस्तो गरेर चाहिँ तपाईँहरूले काम चलाउनु भनेको के हो, 16वटा अरहत। अब यसको पेन्टिङहरू गर्छ तर यो रिलेसन यहाँसँग हो भनेर थाहा हुनु पर्यो क्या है। अर्को के हुन्छ भनेदेखि स्तूप। बुद्ध देहान्त भइसकेपछि अष्टधातुहरू राखेर चाहिँ यहाँबाट चाहिँ अलिकति भयो भने पनि हामीले चाहिँ एउटा ज्ञान के पाउँछ भन्दाखेरि चाहिँ ए बुद्ध जस्तोहरू पनि जानुपर्ने रहेछ भनेर, एक दिन हामी मर्नुपर्ने रहेछ भनेर थाहा होस् त्यो स्तूपबाट, हिनयान पर्सपेक्टिभबाट त्यो बुझ्नुभयो। अनि त्यो जस्तै खालको चाहिँ बुद्धहरू पनि बितेर जानुपर्दछ भनेर हामी त मर्नुदेखि डराउनु पर्छ यार। अनि यदि मर्नेमा लाइफ is uncertain भन्छ, अनसर्टेन भनेको स्योर छैन, आज हो कि भोलि हो भनेपछि त मान्छेले अलिकति सतर्क भएर राम्रै काम गर्ने, अरूलाई दुःख नदिने होइन, सुकार्य गर्नेमा चाहिँ प्रोत्साहन मिल्छ, उसलाई एन्करेजमेन्ट हुन्छ जब मान्छेले चाहिँ मृत्यु भनेर चाहिँ थाहा हुन्छ। त्यसैले बुद्ध धर्म, शाक्यमुनि बुद्ध अनुसार बुद्ध धर्म सबभन्दा फर्स्ट स्टार्ट कहाँबाट भयो भनेदेखि मृत्युबाटै भयो। किनभनेदेखि चार आर्य सत्यभित्रमा दुःख छ भन्दाखेरि उसको मूल दुःख भनेको यो शरीर हो है। शरीर भएपछि सबै दुःख निम्ति आउँछ क्या, पसिना आउँछ, खानु पर्यो, भोक लाग्छ, टोयलेट जानु पर्यो, नुहाउनु पर्यो होइन, पढ्नु पर्यो, जागिर खानु पर्यो, सबै प्रब्लम आउनेको जड भनेको यो शरीरै हो है। त्यसरी बुझौँ। अनि यो शरीर पनि बस्दैन, मरेर जान्छ। त्यसैले अनित्य, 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 दुइजे थम्जे मितापा साक्षी थम्जे दुङालो छेनम तोजी दाइमे न्याङे देव शिव। बुद्धको मूल टिचिङ कहाँबाट स्टार्ट हुन्छ? अनित्य, impermanence. That means it is changeable. Impermanence भनेको के हो? चेन्जेबल। The whole world, सारा संसार, सारा सृष्टि, सारा अणु, एटम हरेक समय परिवर्तन भइरहेको हुन्छ, परिवर्तन भइरहेको छ, परिवर्तनशील छ संसार, परिवर्तनशील, मान्छे, प्राणी सबै परिवर्तनशील छ है। परिवर्तनशील छ भनेको चाहिँ 10 वर्ष अगाडि मेरोमा एउटा दुईटा मात्र चाउरी परेको थियो, रिङ्कल थियो। अहिले चाहिँ 10-12 वर्षपछि चाहिँ या अहिले एउटा रिङ्कल भयो भन्ने कुरा जस्तो होइन है। फेरि सेकेन्ड सेकेन्डमा मान्छे परिवर्तन भइरहेको हुन्छ, त्यो कुरा बुझ्नुपर्छ। अनि त्यो हुँदाखेरि बुद्धको टिचिङ कहाँबाट स्टार्ट भयो? बुद्धको टिचिङ कहाँबाट स्टार्ट भयो भनेदेखि अनित्यदेखि स्टार्ट भयो र लास्टमा महापरिनिर्वाणमा लास्ट एन्डिङ टिचिङ पनि, हेर बाबुहरू, म जस्तो बुद्धत्व प्राप्त भएको पनि जानुपर्छ ल, टाटा बाई बाई गर्नुपर्छ, त्यसैले चाहिँ मर्ने याद गर्नु भनेर लास्टमा, स्टार्टिङमा पनि के हो, मृत्युको बारेमा भने, अनित्यको बारेमा भने र लास्ट एन्डिङ पनि अनित्यकै बारेमा भने। त्यो हुँदाखेरि बुद्धहरू देहान्त भइसकेपछि त्यो अनित्य बुझ्नुको लागि चाहिँ स्तूपा भएपछि त चिन्ह भयो नि त, प्रतीक भयो नि त। ए, बुद्धहरू पनि बित्नु हुँदो रहेछ, अरहतहरू पनि बित्नु हुँदो रहेछ भनेर अरहतको नाममा स्तूपा, बुद्धको नाममा स्तूपा, त्यो अष्टधातुहरू राखेर स्तूपा बनाउने उहाँहरूले पनि मान्छ। त्यो हुँदाखेरि स्तूपा पनि यो हिनयानसँगै रिलेसन हो है। स्तूपा, अब स्तूपामा वज्रयानको स्तूपा, अब अरू अरू हुन्छ, अब तर पनि अब कुरा नगरौँ, अब एकै डिस्कोमा भनिदिएको। अब त्यस्तै खालको महायानमा के हुन्छ भने महायानमा प्रज्ञापारमिता हुन्छ। युम शेरचिन भन्छ होइन, त्यो प्रज्ञापारमिता। है, प्रज्ञापारमिता हुन्छ। अनि महायान अनुसार, अब यो हिनयानमा भन्दैन है, महायान अनुसार प्रज्ञापारमिता चार भुजा भएको होइन, स्त्री यसरी बसेको, एउटा हातमा वज्र, अर्को हातमा पुस्तक हुन्छ। म अहिले फोटो देखाउँछु तपाईँलाई, यो धेरै प्रचलित नभएको हुनाले। अनि त्यो हुँदाखेरि प्रज्ञापारमिताको एउटा पेन्टिङ अथवा मूर्ति। अनि त्यहाँदेखि अर्को के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट बुझ्नुपर्ने भनेको खेन्चे न्युसुम। खेन्चे न्युसुम भनेको ज्ञान, करुणा, शक्ति। बुद्धको शरीरको हिसाबमा, बुद्धको बडी हिसाबमा है। अब यो के हो, यहाँ चाहिँ छ नि, बुद्धको काया वाक चित्त भन्छ होइन, बडी, स्पिच र माइन्ड, तिनवटाको क्वालिटी हुन्छ। जस्तै बडीको क्वालिटी के हुन्छ भन्दाखेरि 32 गुणे भन्छ नि, 32 गुणे लक्षण भन्छ नि, 32 गुण भएको ठुलो लक्षण र 80वटा सानो लक्षण हुन्छ। छेँसङ्गो सुम्चु सोनी पेजेसङ्गो गेचु भन्नेहरू हो यो कुरा। भनेपछि आँखा कस्तो हुन्छ, कान कस्तो हुन्छ, डिजाइन कस्तो हुन्छ, कम्प्लेक्सन कस्तो हुन्छ, औँला कस्तो हुन्छ, नङ कस्तो हुन्छ देखि लिएर सबै लिएको हुन्छ यसमा। 32 major qualities of the physical body and 80 minor qualities of the physical body of Buddha. भनेपछि बुद्धको क्वालिटी त्यो हो। भनेपछि हामी सबै एक दिन बुद्धत्व भएपछि त्यो क्वालिटी हाम्रोमा हुन्छ क्या, बुझ्नु भएन? तर के गर्नु पर्यो? एनलाइटन हुनु पर्यो। त्यो हुँदाखेरि फिजिकल बडी क्वालिटी सबै बुद्धको क्वालिटी त्यो शारीरिक क्वालिटी। अब वाचक भन्छ नि, स्पिच, वचन, वचनको क्वालिटी के हो भन्दाखेरि सुङ्याङ याला चुङ्गी, सुङ्याङ याला ढुक्चु भन्छ। भनेको मतलब चाहिँ भन्ने तरिका, त्यो ट्युन हुन्छ नि, ट्युन भन्ने तरिका कसैले 12वटा व्याख्या गर्छ, कसैले 60वटा व्याख्या गर्छ। जस्तै हाम्रो गिटारको कर्ड सारेगामा पाधानिसा भने जस्तै खालको, दोरेमिफासोलातिदो भने जस्तै खालको ट्युनिङ जस्तो भन्ने तरिका, आवाज ठुलोमा सानोमा सुमधुर भन्ने त्यो तरिका हुन्छ नि, तरिका, स्पिच, कस्तोलाई कस्तो, कसैले चाहिँ हामीलाई यस्तो चाहियो भनेर चाहिँ मञ्चमा भन्यो भने कि मजा लाग्छ नि त, होइन? अब मैले जोसाउनु परेछ, झकझकाउनु परेछ, हाम्रो यहाँ नाला पानी कुनै के केमा यस्तो भएछ भनेर भन्नु पऱ्यो भनेदेखि नाला पानीमा अहिले हाम्रो अलिक प्रब्लम हुँदैछ, अब त्यसको लागि हामीले अगाडि बढ्नु पर्यो भन्यो भने कस्तो हुन्छ? मान्छे सबै सुत्छ कि सुत्दैन? अब त्यहाँ त जगाउनु पर्यो, आन्दोलनकारीहरू उठाउनु पर्यो भने त हामी टेर्दैनौँ, गर्नै पर्छ, गर्नै पर्छ, हो कि होइन? हो, होइन भनेको भन्छ नि, हो कि होइन? त्यो झकझगाउनु पर्यो भनेदेखि आवाज ठुलोमा जानु पर्यो। अब एकदमै तपाईँको एकदमै भित्र करुणाको कुराहरू गर्नु पर्यो भने के गर्नु पर्यो? फेरि सुमधुर स्वरमा आउनु पर्यो नि त। एउटा मान्छेको भने जस्तो हुनुपर्छ, एउटा मान्छेको मायाले कति भनेर ऱ्याप गाए जस्तो हुँदैन, हो कि होइन? बुझ्नुभयो? त्यो हुँदाखेरि ट्युनिङ छ नि, ट्युनिङमा फरक पर्छ, ट्युनिङमा फरक पर्छ। त्यस्तै खालको त्यस्तो अनन्त ट्युन हुन्छ जो चाहिँ बुद्धत्व प्राप्त भएपछि कसलाई कस्तो खालको रूपमा दिनुपर्छ भन्ने उहाँको ट्युन अटोमेटिक सिस्टममा जान्छ भन्छ, अटो सिस्टम क्या हुन्छ नि। त्यो हुँदाखेरि त्यस्तो 12वटा, कतिजनाले 60वटा भनेर दुईटा रूपमा बताएको छ। अब छोटकरीमा भन्दाखेरि 12वटा, अब अलिकति व्याख्या गरेर भन्यो भने 60वटा क्वालिटी भन्छ। अब 60वटा क्वालिटी यो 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 भनेर नभनौँ, जे भए पनि तपाईँले मोटामोटी बुझ्नुभयो होइन त्यो। अब मनको क्वालिटी, चित्त, काय वाक चित्त भन्छ नि, तन वचन र मन। अब मनको क्वालिटी के हो भन्दाखेरि उयो मनको क्वालिटी चाहिँ यो खेम्पा चेवा नुबा भन्छ, ज्ञान करुणा र शक्ति हो यो। त्यसैले ज्ञान करुणा शक्ति यो तिनवटा चाहिँ यो के हो? यो ज्ञान भनेको मञ्जुश्री, मञ्जुश्री चाहिँ के हो? प्रतीक हो, प्रतीक, चिन्ह, सिम्बल, ज्ञानको सिम्बल। करुणाको सिम्बल अवलोकेश्वर, अवलोकेश्वर। र शक्ति वज्रपाणी, शक्तिको प्रतीक के हो? वज्रपाणी। बुझ्नुभयो? पानी, पानी भनेको चाहिँ हात, हात भनेको है, फेरि यहाँ खाने पानी भने होइन, यो पानी भनेको के हो? वज्रपाणी है, बुझ्नुभयो? वज्रपाणी भनेको वज्र हातमा भएको, छ्याक्ना दोर्जे, लाग्ना दोर्जे, हातमा वज्र भएको वज्रपाणी है। अनि हातमा पद्म छ भने पद्मपाणी भनेको हुन्छ है, यसरी बसिरहेको हुन्छ नि। पद्मपाणी भनेको अवलोकेश्वर दुई हात भएको, पद्मपाणी भनेको पद्म चाहिँ हातमा भएको। वज्रपाणी भनेको के हो? वज्र हातमा भएको। यो पानी, पानी भनेको खाने धाराको पानी भने होइन, त्यसलाई त जल भन्छ, जल। बुझ्नुभयो है? अब त्यो हुँदाखेरि हाम्रो पेन्टिङहरू यदि हामीले मञ्जुश्री देख्यो, अवलोकेश्वर देख्यो, यो देखाउँदैछ भने ओहो बुद्धको ज्ञान, ज्ञान, ज्ञान लेख्दैछ है। मञ्जुश्री लेख्नु भनेको यो बुद्धको ज्ञानसँग रिलेसन। माइन्डको क्वालिटी तिनवटा हुन्छ, महायान अनुसार तिनवटा हुन्छ। अझै अर्को पनि हुन्छ, कु सुङ थुक योन्देन ठिले भनेर है, काय वाक चित्त ज्ञान करुणा भनेर फेरि अलग्गै राख्ने तरिका पनि हुन्छ। अब यो एउटा तरिका यसरी हो, एकदम कन्साइज भर्जन हो यो, बुझ्नुभयो? त्यो हुँदाखेरि मञ्जुश्री देख्यौँ के हो? बुद्धको माइन्डको क्वालिटी तिनवटा भित्रको एउटा। अवलोकेश्वर देख्यो भने के हो? बुद्धको माइन्डको क्वालिटी भित्रको तिनवटाको एउटा, जो चाहिँ करुणा हो। अब वज्रपाणी देख्यो भने के देख्ने हो? यो चाहिँ शक्तिको प्रतीक हो। अब धेरै गहिरिन्छ है, धेरै गहिरो छ, त्यसैले त्यो थाङ्का पेन्टिङ खै खै लेखा जस्तो हुँदैन। अब यो त हामीले त अहिले त स्टार्ट पनि गरेका छैनौँ, स्टार्टै गरेको छैन मैले यहाँ भनेको मात्र। अब स्टार्ट यहाँ गर्छु, अब अलिअलि छोटो छोटोमा गर्छु, नत्र टाइमै पुग्दैन, 4 घन्टा पनि कम हुन्छ। अनि यो भयो, अब प्रज्ञा पारमिता एउटा भयो होइन, यहाँ हेर्नुहोस् त चारवटा देवी देवता देखेँ। अब यति भएपछि महायानलाई पुग्छ, अब फेरि अर्को हप्ता पनि त आउनुपर्छ नि होइन, अब यो त पार्टी सुरु हुए भने जस्तो। अब महायान अनुसार के कुरा गर्छ भनेदेखि भविष्यको बुद्ध पनि कुरा गर्छ नि त, मैत्रेय बुद्ध, भविष्यको बुद्ध कुरा गर्छ रहेछ है मैत्रेय। अब यो शाक्यमुनि र यो मैत्रेय दुईटा राम्रोसँग बुझ्नुहोस् है। हामीले के भन्छ भनेदेखि हाम्रो यो ग्यालेक्सीको नाम के हो? स्कुल पढेर आएकोहरूले भन्नुपर्छ है, हामी त गुम्बाबाट आएको हो, स्कुल पढेको होइन त्यति साह्रो, पढेको पनि यसो यसो गर्दै पढेको हो क्या, त्यो फेल हुँदै झुन्डिँदै पढेकोहरू। हाम्रो ग्यालेक्सीको नाम के भन्छ? हो, मिल्की वे। फेरि डेरी मिल्क भन्दैला नि, फेरि मिल्की वे भने यस्तो खालको भएको छ होइन, गाखिल जस्तो देख्नु भएको छ होइन। हाम्रो ग्यालेक्सी जस्तै ग्यालेक्सी भन्छ होइन, त्यस्तो अनन्त ग्यालेक्सी भयो भने युनिभर्स, त्यस्तो युनिभर्स पनि धेरै भयो भने पनि के हो? अब भनेपछि फर्स्टमा सोलर सिस्टम आउँछ, अब यो बुद्ध र शाक्यमुनि बुद्ध र मैत्रेय बुझ्नुको लागि अलिकति साइन्स पनि बुझ्नु पऱ्यो कि। अब यो साइन्सको एङ्गलबाट पनि बुझ्नु पऱ्यो। सोलर सिस्टम हुन्छ होइन, यसमा 9वटा ग्रह हुन्छ होइन, नवग्रह भन्छ होइन, 9वटा प्लानेट हुन्छ, त्यसको एनर्जी यताउता, अनि चिपाहरूले ची हेरेर निकाल्ने भनेको त्यो एनर्जी अनुसार निकाल्ने हो। अब यो सोलर सिस्टम हुन्छ, यस्तो सोलर सिस्टम सँगसँगै धेरै अरू अरू के हुन्छ, ताराहरू, ग्रह, उपग्रहहरू आदि इत्यादि हुन्छ। अनि यो धेरै जम्मा भएकोलाई चाहिँ एउटा ग्यालेक्सी भन्छ होइन। अब यस्तो ग्यालेक्सी, यो ग्यालेक्सीको नाम के भन्छ? मिल्की वे भन्छ। अब दुध जस्तो बाटो, अब जेसुकै होस्, दुध जस्तो होस् कि होइन, खर्रो विस्की जस्तो होस् कि जेसुकै होस्, मिल्की वे यसको नाम। अब यो जस्तो ग्यालेक्सी, यो जस्तो ग्यालेक्सी धेरै अरबौँ यस्तो ग्यालेक्सी भइसकेपछि बल्ल वान युनिभर्स हुन्छ। त्यस्तो युनिभर्स पनि अरबौँ भइसकेपछि त्यसलाई मल्टी युनिभर्स, त्यहाँदेखि अझै ठुलो युनिभर्स त्यस्तो, अनि त्यस्तो गन्दा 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 मै बुढो हुन्छ। त्यही भएको हुनाले यो कुराहरू कहाँ निस्किन्छ भनेदेखि कालचक्र तन्त्रमा निस्किन्छ। हाम्रो यहाँ कालचक्र दल्लामाले दिन्छ भनेर थाप्न जान्छ सबैजना। हामीलाई के लाग्छ भनेदेखि काल आउँछ कि भनेर कालचक्र थाप्नु गए जस्तो लाग्छ है, किनभनेदेखि मर्नुभन्दा अगाडि यसो आशिषको रूपमा लियो होइन, कालचक्रभित्र भन्छ यो। बिग ब्याङ थ्योरीदेखि लिएर सबै कुराहरू कालचक्रमा भन्ने कुराहरू है। समय, काल भनेको समय। अनि त्यो महाभारतको त्यो पहिला पहिलामा देखाउँछ नि, यसो चक्र मे समय हुँ भन्दैन रहेछ स्टार्टिङ गर्दाखेरि। हामीलाई चाहिँ के लाग्छ भने समय भन्ने चाहिँ बुढो एउटा मान्छे छ जस्तो लाग्छ, हो कि होइन? तर अब यो सोलर सिस्टम जस्तै यो ग्यालेक्सी जस्तो भने नि, अब हामीले साइन्समा पढ्दाखेरि यो ग्यालेक्सी जस्तो, योलाई चाहिँ के भनौँ भनेदेखि यो ग्यालेक्सी जस्तोलाई चाहिँ हाम्रो यो संसार भनेर भन्छ क्या। हामीले चाहिँ के भन्छ भने यो संसारभित्रमा चाहिँ हजारवटा बुद्ध आउँछ भनेको चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि यो ग्यालेक्सीभित्र चाहिँ हजारवटा बुद्ध आउँछ भन्ने यसरी बुझ्नु पर्यो क्या। यो संसार भन्दा यो पृथ्वी मात्रको कुरा गरेको, यो ग्यालेक्सीभित्र के हो, अनन्त ग्रहहरू छ, त्यो भित्रमा बुद्ध कतिवटा आउँछ? 1000वटा। अनि यो 1000वटा बुद्धभित्रमा अब यो ग्यालेक्सी, अब ग्यालेक्सी त धेरै छ, त्यसैले अर्को बुद्धहरू पनि धेरै छ, त्यसरी आउने प्याकेज प्याकेज बुद्ध के। हाम्रोमा चाहिँ प्याकेज कति पायो भन्दाखेरि हाम्रो कर्मको अनुसार हाम्रो प्याकेजमा चाहिँ 1000वटा पायो। तोङचाङ्गी भन्छ, अब भनेको चाहिँ 1002 भन्छ, होलसेलमा कुरा गरौँ न, होलसेलमा है 1000 बुद्ध भन्छ। 1000 बुद्ध चाहिँ हाम्रो ग्यालेक्सीको लागि पाउने हामीले के भयो, हाम्रोमा ठप्पा लागिसक्यो, अब टेन्डर पायो, अब भने जस्तो यहाँ पायो। यस्तो त अनन्त ग्यालेक्सी छ नि त, कति कतिवटा, कोहीले 1000 पायो होला, कोहीले 500 पायो होला, कोहीले 100वटा मात्र पायो होला। त्यो हुँदाखेरि अनन्त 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 ब्रह्माण्ड छ भन्छ। हामीलाई के लाग्छ भनेदेखि ओ सजिलो रहेछ नि, संसार त यति मात्रै रहेछ, यो त अनि कहाँ जोरपाटीदेखि चाबेल गएको जति पनि छैन नि त, हो कि? लु भन्नुहोस् त, यो म्याप भन्दा त गुगल म्यापै कति कम्प्लेक्स छ, यो त सजिलो रहेछ नि। त्यो हुँदाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो ग्यालेक्सीभित्रमा भने जस्तै खालको यो अहिलेको युग, यो संसार भन्छ कि, यो जिक्तेन भन्छ। यो जिक्तेन भनेको यो संसार, यो संसार भन्दाखेरि त्यो सारा त्यो ब्रह्माण्ड सबै भने होइन, यो ग्यालेक्सी जस्तो भन्नेलाई चाहिँ यो संसारमा अहिले हजारवटा बुद्ध आउँछ। हजारवटा बुद्धभित्रमा चाहिँ यो चाहिँ चौथो बुद्ध हो, नम्बर 4, बुझ्नुभयो? अनि यो चाहिँ पाँचौँ बुद्ध हो भनेको। अब बुद्ध आउँछ भनेर 1000 बुद्ध भने यसरी बुझ्ने है, सारा ग्यालेक्सीमा एउटै टाइपमा बुद्ध आउँदैन, फेरि त्यसरी नबुझ्ने, फेरि त्यो क्लियर हुनुपर्छ, कतिजनालाई फेरि क्लियर हुँदैन, अब बुझ्नुभयो है। अब त्यो भन्दाखेरि शाक्यमुनि बुद्ध लुम्बिनीमा जन्मिनु भएको। अनि अब यो म कनेक्सन देखाउँछु ल, हजारवटा बुद्ध यो भनौँ न यो संसारको, यो संसारभन्दा पृथ्वीमा त भने होइन, ग्यालेक्सी हिसाबमा लिनुहोस्, यो संसारभित्रमा आउने हजारवटा बुद्ध दुईटा जातमा मात्र आउँछ क्या, या त ब्राह्मण जातमा आउँछ या त क्षेत्रीय जातमा आउँछ। भगवान बुद्ध के जातमा आयो? अनि उहाँ चाहिँ ब्राह्मण जातमा आउनुहुन्छ, बुझ्नुभयो? उहाँ ब्राह्मण जातमा आउनुहुन्छ। भविष्यको बुद्ध केमा आउनुहुन्छ? ब्राह्मण जातमा।
अब फेरि त्यो के भन्छ, त्यो बच्चाहरूले ओ अम्बल डम्बल गहिले खेत कुनै के के भन्छ नि, त्यस्तो गरे जस्तो होइन। फेरि तिमी पर्छ कि मलाई भाग पर्छ भन्ने होइन। त्यो त किनभनेदेखि समय अनुसार मान्छेको मानसिकता बुझाइ त्यो अनुसार आउने हो क्या। अब फेरि ऊ पनि मैत्रेय पनि पुरा राजाकै छोरामा आउने, फेरि त्यो त्यस्तो होइन। यो ब्राह्मणमा आउँछ, ब्राह्मण यो के हो, क्षत्रियमा आयो, बुझ्नुभयो? यो क्लियर हुन। अब यो ब्राह्मणमै आएको हुनाले उसको हातमा मैत्रेय बुद्ध यसरी बसेको हुन्छ, यसरी बसेको हुन्छ, यो चेयरमा बसेको जस्तै है, यसरी बसेको हुन्छ। हातमा दुईटा कमलको फुल हुन्छ, फुट्दै आइदिन्छ न फेरि अलिकति बुझ्दैन है। यो मैत्रेय बुद्ध यसरी बसेको हुन्छ है। यो सिटमा बसेको भनेको कस्तो हो भन्दाखेरि अहिले म यहाँ बसेको भनेपछि अब उठ्नु सजिलो भयो नि त मलाई, भयो कि भएन? अब मलाई उठ्नु सजिलो भयो। पलिटो बसेको छ भनेदेखि त्यहाँबाट उठ्नु र यहाँबाट उठ्नु कुन चाहिँ सजिलो हुन्छ लु भन्नुहोस् त। भनेपछि चाहिँ अहिले नै उहाँ चाहिँ आएर चाहिँ स्ट्यान्ड बाईमा छ भनेको क्या। भगवान् बुद्धको अब धर्म पनि 5000 वर्ष मात्र रहन्छ भनेको छ। 5000 वर्षभित्रमा 2600 वर्ष जस्तो गइसक्यो। अब डिक्लाइन हुँदै जान्छ क्या, त्यो झर्दै झर्दै क्वालिटी झर्दै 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 जान्छ। अनि उहाँ चाहिँ माथि बुद्ध लोकबाट चाहिँ देवलोकमा चाहिँ आएर तुषित लोकमा आएर चाहिँ एकदम स्ट्यान्ड बाईमा बसेको क्या। अनि योले के देखाउँछ भन्दा स्ट्यान्ड बाईमा अब चाहिँ आउनु आँट्यो भने अघि बसेको थियो होला यसरी होइन, अब 2500 भएपछि यसरी अनि अर्को 2500मा च्वाट्टै आउने, तर त्यस्तो होइन, 2500 वर्षपछि आउँदैन। अब त्यसलाई मिम्बी काल्पा भनेर सबै सक्नुपर्छ। त्यो हुँदाखेरि उहाँ चाहिँ ब्राह्मणमा जन्मिन्छ भनेर कसरी सङ्केत गर्छ भने कि यहाँ लोटा छ, हेर्नुहोस् त, कलश छ। अन्त ब्राह्मणहरूले त ज्यादा चोखाउनुपर्छ, लोटा त चलाउनु पर्यो, आफै नुहाउनु पर्यो, हो कि होइन? कि हामी सबै नुहाउँछौँ? नुहाउँदैन। ब्राह्मणमा त्यो नुहाउने प्रथा छि छ्यावा चोर चाहिँ भन्छ, छ्याजु। छ्याजु भनेको बाह्य रूपमा सफा सुग्घर गर्ने चाहिँ उहाँहरूको के हो, एउटा भित्रदेखि नै जन्मजातै लिएर आएको एउटा ट्रेडिसन, एउटा आफ्नो कर्म भनौँ न। त्यो हुँदाखेरि उहाँहरू धेरै सफा सुग्घर बस्नुहुन्छ। त्यसैले लोटा ज्यादा चलाउनु भएको हुनाले त्यहाँ कलश छ एकपट्टि, ब्राह्मणमा जन्मिन्छ भने। अर्कोपट्टि के छ भनेदेखि अर्कोपट्टि धर्मचक्र छ है। धर्मचक्र भनेको र यो मुद्रा भनेको धर्म प्रवचन दिन्छ भनेको, ब्राह्मण जातमा आएर धर्म प्रवचन दिन्छ। यतापट्टि खोल्लो एउटा छ। अनि यसरी बस्नु भनेको स्ट्यान्ड बाईमा बस्यो भने। अनि कतिवटा मैत्रेय बुद्धको यहाँ टाउकोमा यसमा छैन रहेछ, टाउकोमा एउटा छोर्तेन पनि हुन्छ है, सानो छोर्तेन हुन्छ। छोर्तेन भएको मतलब कतिजनाले बनाउँछ, कतिजनाले नोर्बु नोर्बु राखिदिँदो रहेछ क्या, रत्नहरू राखेर चाहिँ छोपिदिँदो रहेछ। अब त्यो छोर्तेन राख्नुको मतलब चाहिँ के हो भनेदेखि चाहिँ मभन्दा अगाडि आउनुभएको गौतम बुद्ध उहाँलाई चाहिँ म रेस्पेक्ट छ भनेर देखाएको त्यो छोर्तेन चाहिँ, बुझ्नुभयो? हो त्यसरी बुझ्छ है। गौतम बुद्धको प्रतीक हो उहाँको, के भन्छ अष्टधातु रहेको छोर्तेन जस्तो। अब त्यही भएको हुनाले अब शाक्यमुनि बुद्ध, मैत्रेय बुद्ध बुझ्नुभयो है, अलिकति बुझ्नुभयो। अब will of संसार भन्ने मेरो पहिलाको युट्युब भिडियोहरू हेर्नुहोस्, अनि त्यसमा भनेको छ, म यहाँ फेरि फेरि भन्दिनँ। तर यहाँ एउटा छोटकरीमा म कुरा के भन्छु भनेदेखि यहाँ बुझ्नुहोस्। अब हामीले यो थाङ्का चाहिँ यतिमा लेख्ने हो है। अब त्यो के कस्तो हो भन्दाखेरि बुद्धले चार आर्य सत्य भनेको छ नि, चार आर्य सत्य के हो? चार आर्य सत्य दुःख छ, दुःखको कारण छ, सुख छ, सुखको कारण छ, बास सक्यो है।
दुःख सत्य, दुःख कारण छ, सुख छ।
त्यो भनेपछि चार आर्य सत्यभित्रमा दुईटा पोइन्ट, the first two, दुःख छ, दुःखको कारण छ भनेर चाहिँ यो भित्रको देखाउँछ एउटा उसलाई। तपाईँकोमा अहिले दुःख छ नि, खान नुहाउनुको दुःख होला, जागिर नपाएको दुःख होला, गर्लफ्रेन्डसँग छुट्टिएको दुःख होला, बुढीले कुटेको भूत लागेको दुःख होला, पन्युले बजाएको दुःख होला, आदि इत्यादि। अब यो त झिना मसिना दुःख भनौँ न है, आदि इत्यादि धेरै दुःखहरू हुन्छ। त्यो दुःखहरू सबै आउने चाहिँ कहाँबाट हो भन्दाखेरि मैले अघि भने नि, दुःख पाए मङ्गलले आफ्नै ढङ्गले। के हो भन्दाखेरि छेमा जिक्तिन छेपापो, जिक्तिन छेपापो महिमा भन्छ। भनेपछि संसार सबै देउताले बनाइदिएको र संसार सबै आफ्नो कर्मले भएको भन्दाखेरि दुईटा छ भन्ने तरिका। यो संसार कसले बनाइदिएको भन्दाखेरि यो संसार सबै भगवान्ले बनाइदिएको भन्दैन बुद्धिस्टले।
भगवान्ले बनाएको होइन, यो संसार सबै आफैले बनाएको। किन भन्दाखेरि यहाँदेखि स्टार्ट हुन्छ। अब त्यो मैले अर्को के भन्छ युट्युब भिडियोमा हेर्नुहोस् है, यहाँ म व्याख्या गर्दिनँ। त्यो हुँदाखेरि यसरी जुन वास्तविक सत्य चाहिँ नबुझ्दाखेरि अनि त्यहाँदेखि कन्फ्युजन हुन्छ। कन्फ्युजन भएर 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 जन्म हुन्छ, 11औँमा जन्म हुन्छ र त्यसपछि मृत्यु हुन्छ। अनि यो जन्म मृत्युको साइकलमा घुम्या घुम्या हुन्छ। अनि त्यो घुम्दाखेरि राम्रो राम्रो अलिअलि काम गरेको छ भने यो तिनवटा माथिल्लो लोकमा आउँछ, अलिअलि दुःख कम पाउँछ है। अनि मुनि हो भनेदेखि भत भत बोल्छ भन्छ नि, हो त्यस्तै अब प्रेतमा जन्मिने आदि इत्यादि। यो दुईटाले के देखाउँछ भन्दाखेरि दुःख छ, दुःखको कारण छ। दुःखको कारण को सृष्टिकर्ताले बनाइदिएको होइन, यहाँ के हो, आफैले बनाएको। You are your own creator. त्यो भएको हुनाले आफैले नै सृष्टि गरेको। कसरी गरेको? जो वास्तविक सत्यलाई नबुझ्दाखेरि आफू कन्फ्युज भयो। आफू कन्फ्युज भएपछि त्यहाँदेखि के भयो, झर्दै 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 अनि यो संसारमा यसरी गर्छ भन्ने। अब यो विस्तृत रूपमा मैले अर्कोमा भनेको छु, त्यसमा हेर्नुहोस् है। अब चार आर्य सत्यको दुईटा त भन्यो, दुःख छ, दुःखको कारण छ। दुःखको कारण सृष्टिकर्ता होइन, तपाईँको बाउआमा होइन, त्यो बसहरू होइन, आफ्नो जागिर खान जाँदाखेरि मालिक होइन, आफै हो। दुःख पाए मङ्गले आफ्नै ढङ्गले भन्ने यो दुईटा कुरा चाहिँ यहाँ देखाइरहेको। अब चार आर्य सत्यभित्र दुईटा कुरा छ नि, सुख छ र सुखको बिउ पनि छ भन्ने चाहिँ यहाँ सुख छ, सुखको बिउ छ भने यो बाहिर जहिले पनि यसरी एउटा देखाउँछ। त्यो देखाएको के भनेदेखि यो संसारबाट फुत्त गएपछि चाहिँ वास्तविक सुख हुन्छ। BMW car र मर्सिडिज कार ल्याएर आएर सुख हुँदैन। 4 आना जग्गा काठमाडौँमा किनेर घर बनाएर सुख हुँदैन, बुझ्नुभयो होइन? ब्याङ्कमा 2-4 करोड र त्यो के भन्छ उयो इन्सुरेन्स टन्नै भरेको छ भनेर हुँदैन सुख। सुखको भ्रम हुन्छ। चुङसे देवर नाङबायाङ धिङी जुरुई धुङ्गालो भनेको चाहिँ अलिकति चाहिँ खुसी जस्तो लाग्छ कि भर्खर भर्खर नयाँ घर किन्यो, अनि बुढी पनि भर्खर ल्यायो, बुढा पनि भर्खर छ, हनिमुन पिरियड त राम्रो लाग्छ। हनिमुन पिरियड पछि पो हुन्छ त उयो कराटे पिरियड, लुसा लुस कुट्टा कुट, त्यो हो नि। अनि त्यो हुँदाखेरि चुङसे देवर नाङनायाङ धिङी जुरुई दुङ्गालो भनेको अलिकति चाहिँ सुख लागे जस्तो लागे पनि त्यो चाहिँ परिवर्तन भएर चाहिँ दुःखै दुःख क्या, दुःख ज्यादा सुख कम्ती, बुझ्नुभयो? त्यो हुँदाखेरि यो दुःखबाट फुत्त वास्तविक सुख चाहिँ मोक्षमा छ। अनि त्यो मोक्षको कारण पनि के हो भन्दाखेरि कारण पनि आफै हो। त्यो भए पनि दुःख छ र दुःखको कारण छ भने योले देखाउने हो है। त्यो हुँदाखेरि संसारको जुन चक्रव्यूह छ, संसारमा हामी आइरहेछौँ, घुमिरहेछौँ, यो जन्म मृत्युको यो संसारको चक्रव्यूहमा आउने पनि हामी नै हो, यहाँबाट जाने पनि हामी नै हो। त्यसैले भगवान् बुद्ध के भन्नुहुन्छ भनेदेखि you are your own master. बाहिरको बुद्ध गुरु भन्नेको वास्तविक गुरु होइन, यो बाह्य गुरु हो। भित्र गुरु भने आफै हो। आफैले गर्दै गर्दिनँ भन्यो भने भगवान् बुद्ध आएर के नाप्छ? नाप्छ? नाप्छ। अब म घाँटी काट्यो म गर्दैन। त्यसैले नेपालीमा एउटा राम्रो एउटा भनाइ छ नि, मूर्खदेखि दैव डराउँछ अरे क्या। अब के गर्ने, अब यसलाई काम लाग्दैन भन्छ नि त। त्यो हुँदाखेरि दैवै आयो भने मैले डिबी गरेर बस्यो भने पनि सक्दैन। त्यो हुँदाखेरि मेरो भित्र गर्छु भन्ने अठोट भइसकेपछि दैवै नआयो भने पनि के ईश्वरले रुङसेल ठुङ भने, रिङसेल ठुङ भने जस्तै कुकुरको दाँतमा पनि रिङसेल आएको जस्तो, त्यहाँ बुद्धहरू त आएको छैन। त्यो हुँदाखेरि आफूमा भर पर्ने कुरा है। दुईटा चार आर्य सत्यभित्र दुईटा के देखाएको छ? दुःख र दुःखको कारण छ। यो संसारको चक्रभित्रकोले देखाएको छ भने बाहिरकोले के देखाएको छ? सुख छ र सुखको कारण छ। यो दुईटा हामी गइसक्यौँ। अब अरहत, अरहत चाहिँ अब 16वटा अरहत हो है। 16वटा अरहतभित्र एउटा कुरा बुझ्नुपर्ने के भनेदेखि त्यहाँ भगवान् बुद्धको छोरा राहुल छ नि, राहुल है, राजेनजिङ भन्छ, त्यो राहुल भन्ने पनि त्यो 16वटा भित्रै पर्छ बुझ्नुभयो? त्यसरी थाहा हुनु। त्यो हुँदाखेरि अब स्तूपा, स्तूपा भने त मैले अस्ति स्तूपाको त्यो भिडियोहरू हेर्नुहोस्, म फेरि दोहोऱ्याउँदैन। स्तूपा भनेको एउटा माटोको ढिस्का हो, जो चाहिँ एउटा मान्छे राजा रानीहरू मरिसकेपछि एउटा स्मारक के भन्छ त्यो याद गर्नुको लागि एउटा बनाइदिएको एउटा सिम्बल जस्तो हो, माटोको ढिस्का जस्तो। अनि त्यो हुँदाखेरि पछि गएर चाहिँ यो स्तूपा भयो। र हुँदा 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 हामीले नेपालमा स्तूपा देख्ने भनेको कसरी देख्छ भनेदेखि नेपाल र तिब्बतको स्तूपा झन्डै झन्डै जस्तै कस्तो देख्छ भन्दाखेरि यस्तो हुन्छ स्तूपा है, यस्तोमा हुन्छ। यो भन्दा यसलाई के भन्छ? ग्याल्छेन। ग्याल्छेन भनेको भिक्ट्री ब्यानर।
है। भनेको यो जितेको भन्छ नि, जितेको सङ्केत जस्तो होइन। अनि अब यहाँ तपाईँको हाम्रो छोर्तेन प्रायः यस्तो हुन्छ, हुन्छ कि हुँदैन लु भन्नुहोस् त। अब यहाँ चाहिँ यसरी गोलो आकार छ, तर अब अर्को ठाउँमा यस्तो खालकोहरू हुन्छ होइन। अनि यहाँबाट सेङ्गेठी भनेर यसरी आएको हुन्छ, हुँदै हुन्छ हुँदैन। अब मोटामोटी अब यो भुँडीलाई चाहिँ हाम्रो चाहिँ काठमाडौँमा यस्तो छ कि नेपालमा चाहिँ भ्यात्त परेको, बुझ्नुभयो है। अनि त्यहाँदेखि यसको रिम्बा भन्छ नि यहाँ, अब जस्तै त्यहाँ सिँढी जस्तो 1 2 3 भन्ने तह छ होइन। अब यो के हो भन्दाखेरि यो पनि मूर्ति जस्तै हो क्या, मूर्ति जस्तै हो। यो अनुहार भयो है, यो अनुहार भयो। अब यो भुक्क भएको छ नि जुन चाहिँ, यो चाहिँ शरीर जस्तो हो क्या। अनि यो मुनि तिनवटा लेभलको यो छ नि हाम्रो यहाँ तिन भाग छ नि, यो चाहिँ खुट्टा जस्तो हो क्या। अनि त्यसको मुनिको जुन भाग छ नि त्यो चाहिँ उसको गद्दी जस्तो हो क्या, बुझ्नुभयो। अनि यो टाउको चाहिँ के नि, यो टाउको चाहिँ के हो भन्दाखेरि यो चाहिँ 13वटा हुन्छ। यो 13वटा भनेको वज्रयान अनुसार 13 भूमि भन्छ है। एनलाइटेनको पनि धेरैवटा तह हुन्छ, मोक्ष प्राप्तको पनि धेरै तह, मोक्ष प्राप्त भइसकेर पनि तह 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 बढ्दै जान्छ। जस्तै मैले अस्ति भने जस्तै म चाहिँ एमए गर्दैछु भन्दा एमए फर्स्ट इयर कि सेकेन्ड इयर कि थर्ड इयर भने फरक त हुन्छ नि त एमएमा पनि होइन, मास्टर्समा पनि। त्यस्तै ब्याचुलरमा ब्याचुलर फर्स्ट इयर कि सेकेन्ड इयर कि थर्ड इयर भन्छ, त्यो जस्तै खालको चाहिँ मोक्ष प्राप्त तन्त्र विधिमा मोक्ष प्राप्तको पनि 13वटा भूमि हुन्छ। मोक्ष प्राप्त कुन चाहिँ स्टेज कुन इयर भने जस्तो। अनि यो 13वटा हुन्छ। 13औँमा चाहिँ यहाँ चाहिँ 13औँमा पुगिसकेपछि यो बौद्ध हेऱ्यो भने स्वयम्भू हेऱ्यो भने त्यही हो। अनि यो 13औँमा पुगेपछि के हुन्छ, बुद्धत्व प्राप्त हुन्छ। फुल्ली एनलाइटेन भने चाहिँ यो फुल एनलाइटेन, अघिसम्म चाहिँ हाफ होइन, अलिअलि एनलाइटेन चाहिँ भन्नुपर्छ, तर फुल्ली एनलाइटेन भन्छ नि बुद्धत्व। मोक्ष प्राप्त मात्र भएर हुँदैन, बुद्धत्व नै प्राप्त गर्नुपर्छ, तब गएर चाहिँ 360 डिग्री कभर हुन्छ। न त 180 डिग्री, 70 डिग्री, 90 डिग्री, 45 डिग्रीमा बसेको होला। त्यो हुँदाखेरि यसरी बुझ्नुपर्छ, यहाँ पुगेपछि चाहिँ 360 डिग्री हुन्छ भनेपछि कम्प्लिट विजय चाहिँ तब हुन्छ। अनि यो के देखाउँछ भन्दाखेरि यो चाहिँ निर्वाणिक स्टेज भनेको तपाईँको मेन्टल ग्रोथ हो, तपाईँको माइन्ड कति ग्रो भइरहेछ। त्यसैले यो भर्टिकल छ, भर्टिकल, भर्टिकल भनेको माथि भन्छ नि, आकाशैको माथि माथि भने जस्तै हो, बुझ्नुभयो? त्यो हुँदाखेरि भर्टिकल तपाईँको ग्रोथ कति हुँदैछ एकदमै माथि। अनि यहाँ चुचुरोमा बसेर हेर्नु र यहाँ चुचुरोमा बसेर हेर्नुमा फरक, यहाँ तल्लो स्तरमा बसेर हेर्नु मिल्छ? मैले बौद्धको टुप्पामा गएर चाहिँ लुम्ता बाँध्दाखेरि टुप्पाबाट यसो हेऱ्यो भने के देख्छ? 360 डिग्री देख्छ। यहाँबाट देख्छ? कम देख्छ। यहाँबाट झन् के देख्छ? हामी कोरा गर्नेले के देख्छ? फेस टु फेस मात्रै देख्छ, देख्छ? त्यो सारा दृष्टि देख्न सक्छ भन्छ नि, बर्ड्स भ्यू भन्छ नि, यसरी प्यानोरामिक देख्नु सक्दैन नि। त्यो हुँदाखेरि हाइट चाहिन्छ क्या, हाइट। त्यसैले संसारको सबै कुरा थाहा हुनुको लागि तपाईँ हाइटमा पुग्नुपर्छ। यो लेभलमा मेन्टल ग्रोथ भएको छैन भनेदेखि तपाईँको पर्सपेक्टिभ लिमिटेड हुन्छ। त्यसैले बुद्धत्व भनेको यसो बखुलाएर बस्ने मान्छे जस्तो होइन, त्यसरी नलिनुहोस्। त्यो एकदमै त्यो गोक्ते मागेर हिँड्ने, एकदमै जो हेर्दाखेरि मुसु मुसु हाँस्ने, एकदमै धर्म हो त धर्म हो धर्म हो सबै राम्रो गर्नुपर्छ भन्ने त्यस्तो होइन। बुद्ध भनेको यस्तरी बुझ्नुपर्छ, तब थाहा हुन्छ कि हामी साइन्टिस्ट भयो रे, को के भयो रे, कोही पाइलट भयो रे, इन्जिनियर भयो, केही नाप्दैन। म सिधै कुरा भन्यो भने यहाँको पर्सपेक्टिभबाट हेर्नुपर्छ क्या। त्यसैले इन्जिनियर भयो, यो भयो, करोडपति भयो, फिल्म स्टार भयो, के भन्छ क्रिकेटर भयो, के भयो भनेर अनि ठुल्ठुलो गुरुको ठाउँमा आएर चाहिँ हामी खुट्टा ढोक्ने कारण चाहिँ के हो? उनीहरू भयङ्कर भएको भए त त्यहीँ सक्थ्यो, किनभनेदेखि गुरुकोमा 360 डिग्री छ, अनि उनीहरूकोमा के छ भनेदेखि 90 डिग्री छ, बुझ्नुभयो? अनि कहाँ मिल्छ मारुति गाडी र कहाँ जेट प्लेन स्पिड गऱ्यो भने सक्छ मारुति गाडी? सक्दैन नि त। मारुति भन्छ, त्यसको मा चाहिँ घरमा रोतिए, मा रोतिए, किनभने छोरा चाहिँ फेल गयो, बुझ्नुभयो? त्यो हुँदाखेरि सक्दैन क्या। त्यही भएको हुनाले गुरुहरूको दर्शनमा आउँदाखेरि गुरुहरू त इङ्ग्लिस पनि बोल्दैन, कम्प्युटर पनि जान्दैन, फेरि त्यो भयङ्कर कम्प्युटर जान्नेहरू के भन्छ संसार थर्काउने मान्छेहरू चाहिँ आएर फेरि उसको यो चरण पाउमा बसिरहेको हुन्छ। कारण के होला? दाल में कुछ काला है भने जस्तो लाग्दैन तपाईँलाई? केही न केही त देख्यो, या त त्यसलाई बाउला गोरुले टोकेको हुनुपर्छ है, बाउला गोरुले टोक्यो भने त्यो रेबिस लागेर त्यो आफै बौला भएर गएको हुनुपर्छ। अब बौला त होइन होला, त्यत्रो पढे लेखेको, त्यत्रो संसार देखेको, धन भएको, दौलत भएको, पढेर आएको बाउला गोरुले टोकेको त होइन होला, बौला त भएन होला। अर्को अप्सन के हो भनेदेखि केही न केही उसले देखेको होला। त्यसैले फिल्म स्टार भन्ने, गीत गाउने भन्ने, स्पोर्ट्सम्यान भन्ने, यो भन्ने, त्यो भन्ने, यो गरे त्यो गरे भन्नेहरू आएर चाहिँ गुरुको ठाउँमा चाहिँ लम्बसार पारेर आँखाभरि आँसु पारेर त्यो के हो? अनि फेरि गुरु के हो? ला कम्प्युटर जान्ने, यो जान्ने, बाइक चलाउन जान्ने, फुटबल हान्नु जान्ने, kung fu karate, black belt, दान 1 दान 2 सबै गरे भए त हो। ल ठिक थियो, इपमान जस्तो भयो भए त ठिकै थियो। त्यो पनि होइन, फेरि त्यस्तो पनि होइन। त्यो हुँदाखेरि केही कारण छ क्या? त्यो हुँदाखेरि गुरुहरू भनेको यहाँ बुद्धत्व प्राप्त अथवा निर्वाणिक स्टेजबाट हेर्दाखेरि सांसारिक ज्ञान भनेको तुच्छ देख्छ। त्यो हामीले फेरि त्यो हेपेर आफ्नो आफ्नो भित्रमा आफ्नै टोलमै कुत्ता भी शेर भनेको होइन, तपाईँले प्रत्यक्ष रूपमा देख्नुहुन्छ। त्यो हुँदाखेरि स्पिरिचुअल माथि चरम स्थितिमा पुगिसकेपछि उसले हेर्ने जुन एङ्गल हुन्छ 360 देख्छ। र हाम्रो जति नै डरलाग्दो पढ्यो गऱ्यो सांसारिक बुद्धि भनेको 90, 80, 100 यस्तोमा बस्छ क्या। त्यो पनि एक्सपर्टहरू, कमन मान्छेहरू त कुरै छैन, 45 पनि पाउँदैन है। अब त्यो भएको हुनाले यो छोर्तेन हेर्दा के बुझ्नु पर्यो? बुद्धको हृदय है, बुद्धको हृदय अनि यो हृदयभित्रको ज्ञान, डेभलपमेन्ट पर्सपेक्टिभहरू यसरी हेर्छ भने पनि अनि हामीलाई अब बौद्ध घुम्दाखेरि पनि क्या गर्व लाग्छ क्या, छाती फुलाएर कहाँ गएको? बौद्ध गएको नि यो केटा बौद्ध, त्यसै टौध गएको होइन, पर फर्पिङको टौध गएको होइन, म बौद्ध गएको एउटा हुन्छ नि। कहाँ गएको? छोर्तेन घुमेर आएको। अब अलिकति अनुदान गर्नु पऱ्यो, छोर्तेन बनाउँदैछु, छोर्तेन भनेको त यस्तो हो भनेपछि आफूलाई पनि गर्व लाग्छ क्या। अब छोर्तेन भने के हो, ढुङ्गा माटो पुरेर राखेको होला भन्ने यस्तो गऱ्यो, डेटिङ स्पोट हो सम्झेर बस्यो भने त कहाँ हुन्छ फेरि, हो कि ल भन्नुहोस् त। त्यो हुँदाखेरि अब यसरी यो हिनयानमा यो बुझ्ने हो। अब महायानमा कसरी बुझ्ने भन्दाखेरि महायानमा कसरी बुझ्नुपर्छ? प्रज्ञा पारमिता, प्रज्ञा पारमिता भने युम सेराकी फरोदक्षिमा भन्छ होइन। अब यो फोटो यहाँ हेर्नुहोस्, चारवटा हात हुन्छ है, चारवटा हात हुन्छ। एउटा हातमा तपाईँको वज्र छ, अर्को हातमा पुस्तक छ। वज्र भनेको तपाईँको के हो भन्दाखेरि चाहिँ कसैले आफूलाई खतम गर्नु नसक्नेलाई मात्र वज्र भन्दैन। वज्रको अर्को एउटा मतलब के हो भनेदेखि वज्र भनेको मतलब कहिले पनि चेन्ज नहुने, नित्य हो, अनित्य होइन, त्यो चेन्ज होइन। आज एउटा रङरूप, भोलि अर्को रङरूप है, हिजो अर्कै केटाकेटीहरूसँग हिँडिरहेको, अहिले आजै केटाकेटी, त्यो हावा जहाँ मल्को त्यहीँ ढल्को भने जस्तो होइन। यो वज्र भनेछ तपाईँको, चाहे त्यो लामाले पूजा गर्दाखेरि वज्र देखोस्, चाहे तपाईँले पेन्टिङ गर्दाखेरि कुनै पनि वज्र देखोस्, त्यसको मतलब के हो भनेदेखि तपाईँ स्टेबल छ है। त्यो मेन्टल ट्रोमा भएको जस्तो आज अर्को कुरा भोलि अर्को कुरा गऱ्यो भने ए भाइ तिम्रो आ गर्दा जिब्रो कतिवटा छ भन्छ नि, 15वटा जस्तो जिब्रो भएको जस्तो नगर न, आज एउटा कुरा भोलि अर्को कुरा, जिब्रो त एउटै रहेछ नि त भन्ने जस्तो खालको मान्छे के हुनु पर्यो? छेउको भाषामा तेम्बो भन्छ। तेम्बो भनेको के हो? अलिकति स्टेबल भएको। वज्र भनेको, बुद्ध भनेको जहिले पनि तेम्बो हो, स्टेबल हो। आज एउटा कुरा भोलि अर्को कुरा होइन, त्यो हुन्छ नि, त्यस्तो कुरा होइन। सत्य भनेको तेम्बो के हो? स्टेबल, त्यो स्टेबल। अनि अर्को हातमा पुस्तक बोकेको छ, पुस्तक भनेको ज्ञान, बुद्धको ज्ञान। अघि यो जस्तै हो, पुस्तक सिम्बलले पनि त्यही देखाउँछ, यो स्पाइरलहरूले पनि त्यही देखाउँछ। देखाउनु खोजेको कारण के हो? ज्ञान, the growth of mind. पुस्तक भन्दाखेरि फेरि त्यो हामीले यहाँ प्रिन्टमा छापेर ल्याएको त्यो कागजमा छापेको कालो अक्षर भनेको होइन, दिमाग भनेको दिमाग। चाहे त्यो मञ्जुश्रीको हातमा पुस्तक होस्, चाहे यहाँ युम सेरबकी फरोद छिमा भने प्रज्ञा पारमिता जुन हामीले माता भन्छ उहाँको हातमा होस्, पुस्तक भनेको सङ्केत त्यो प्रिन्ट गरेको कागजको कालो अक्षर भनेको होइन। यहाँ आफ्नो दिमागभित्रको ज्ञान देखाएको त्यो पुस्तकले सिम्बोलाइज गरेको है, त्यसको प्रतीक हो। अब यसरी बुझौँ होइन। अनि उहाँ चाहिँ यसरी ध्यानमा बस्यो। अब भनिन्छ यही प्रज्ञा पारमिता भन्ने जुन चाहिँ अब हामीले एम्प्टिनेस भन्छ नि, एम्प्टिनेसलाई नै एउटा सिम्बल दिएको क्या, देवीको रूप दिएको, बुझ्नुभयो? त्यो एम्प्टिनेस भन्छ, शून्यतालाई नै एउटा त्यो सिम्बल दिएको। अनि त्यो सिम्बल चाहिँ एम्प्टिनेस भनेको ज्ञान पनि, एम्प्टिनेस भनेको कहिले पनि मिजुर बिराउनु भन्छ, कहिले पनि चेन्ज हुँदैन। सत्य भनेको परम सत्य भनेको एज it is, चाहे बुद्धले भनोस् नभनोस्, बोधिसत्वले भनोस् नभनोस्, बुद्ध आओस् नआओस् सँग केही सरोकार छैन। वास्तविक परम सत्य भनेको शून्य हो, त्यो शून्य शून्य नै रहन्छ। अनि बुद्ध स्वयंले भनेको छ, मैले भनेर शून्य भएको होइन है, म आए पनि नआए पनि, मैले भने पनि नभने पनि यो शून्य त्यस्तै नै रहन्छ। त्यसलाई भन्छ वज्र है, वज्र। अनि त्यसलाई भन्छ ज्ञान है। त्यस्तो खालको जे वास्तविक सत्य छ, जुन परम सत्य छ, त्यो अनुसारको आफूले बुझ्यो भनेदेखि के भयो? आफू बुद्ध भयो, नत्र भने हामी कुत्ता भयो, बुझ्नु भएन? अनि अब यहाँ ज्ञान, करुणा, शक्ति मैले यता भनेको छ है। अब ज्ञान, ज्ञान हेर्नुहोस्, ज्ञान भनेको मञ्जुश्री हो। मञ्जुश्रीको त्यो धार, त्यो दुई धारे तलवार हुन्छ, त्यहाँ एक धारे हुँदैन है। दुई धारे तरवारले के देखाउँछ भन्दाखेरि जे कुरा म मान्छेलाई भन्छु त्यही कुरा मलाई पनि लागु हुन्छ, बुझ्नुभयो? हामीले इङ्ग्लिसमा भन्छ नि, if you show one fingers to others, three fingers are pointing towards you भन्छ नि। त्यो भएको हुनाले अर्को यसलाई बुझ्ने भनेको दुई भनेको सब्जेक्ट र अब्जेक्ट दुवै चिज चाहिँ यसले काट्छ। That means द्वैत विचार भन्छ। अब यो पछि फिलोसफीमा आउने हो, डुअलिजम भन्ने हुन्छ। डुअलिजम भनेको दुईटा, त्यो दुईटै काट्छ हो, त्यसरी बुझ्ने। अब यो धेरै मैले अस्ति भने नि, बुद्धिस्ट फिलोसफीको इनडेप्थ नलेज छैन भने तपाईँ थाङ्गा हेरेर ए यस्तो पो होला उस्तो पो होला भनेर एस्टिमेट गर्नु भनेको टु अर्ली हुन्छ। धेरै छिटो भयो तपाईँले यो थाङ्गाको बारेमा डिफाइन गरेको, धेरै छिटो भयो भन्छ मान्छेले है। अनि यो अरेन्ज कलरमा छ नि, अरेन्ज कलर चाहिँ के हो भन्दाखेरि साइन्सले पनि अरेन्ज कलर चाहिँ क्रिएटिभिटीको, सृजनशीलताको कलर हो भन्छ। अनि एउटा हातमा पुस्तक छ, पुस्तक भनेको ज्ञान हो र त्यो जुन चाहिँ ज्ञान छ त्यो स्टेबल ध्यान मुद्रामा छ, ध्यान मुद्रामा छ अनि एकदम पिसफुल छ। त्यस्तै गरेर अर्को करुणाको प्रतीक फक्पा चेरेसी सामान्य रूपमा हामीले देख्ने भनेको पुष्प बोकेको छ। अब पुष्प भनेको अब एउटा शुद्धताको दृष्टिले हेर्ने, अब तपाईँको सेतो कलर भनेको पनि प्युरिटीको हिसाबमा हेर्ने हो। त्यो यस्तै खालको तपाईँको हातमा माला हुन्छ। तपाईँले याद गर्नुभएको छ, यो माला दायाँ हातमा छ। हामीले त माने बिमे गर्दा हामीलाई चाहिँ बायाँ हातले गर भन्ने, अनि उहाँ आफै चाहिँ दायाँ हातमा, त्यो खालको क्वेसन आउन सक्ला। तर यहाँ चाहिँ उहाँले ओम माने पेमे गर्नुको लागि होइन, यहाँ चाहिँ उहाँले चाहिँ गन्ती गरेको हो भन्छ क्या। कतिजना मान्छे चाहिँ मैले मोक्ष प्राप्त गराएँ भन्ने गन्ती हो भन्छ क्या। हाम्रो त्यो छ्याक गर्दाखेरि आजकल हुँदो रहेछ नि क्लिप, हुन्छ कि हुँदैन? हो त्यो जस्तै हो। यहाँले गऱ्यो भने त्यो काउन्ट त हुनु पऱ्यो, त्यो काउन्ट गरेको हो भन्छ क्या, बुझ्नुभयो? त्यो भएको हुनाले उहाँको हातमा त्यो छ। अनि यहाँ हामी प्रायःले याद गर्नुपर्ने के हो भनेदेखि यहाँ एउटा के भन्छ यो रिदाक भन्छ होइन, रिदाक भनेको के हो? हरिण। अब एउटा मृग अथवा हरिण, त्यो हरिण चाहिँ हामीले के भन्छ? रिदा टिना, रिदा टिना भन्छ। रिदा टिना होइन, हामीले छेउको भाषामा पढ्दाखेरि टिना टिना भन्छ, हामीले अलिकति भाषा प्रयोग गर्दाखेरि रङ गर्यो, त्यसलाई के भन्छ? रिदाक कृष्ण। कृष्ण बुझ्नुभयो? कृष्ण भगवानको कृष्ण नै हो यो। अहिले यो एउटा मृग छ, तपाईँले जुमा गएर हेऱ्यो भने पनि, तपाईँको जाउलाखेलको जुमा गयो भने पनि कृष्णसार कृष्णसार भन्ने तपाईँले देख्नु भएको होला हो यो मृग। अब क्वेसन के आउँछ भनेदेखि त्यत्रो करुणा भएको देवताले होइन कुनै मृगलाई मारेर त्यसको छाला यहाँ के हो त्यो ब्याकप्याक बोकेर बसेको हो ट्रेकिङ जानुलाई भने जस्तो पनि हुन्छ। यसलाई कसरी बुझ्नुपर्छ भनेदेखि यो कृष्णसार भनेको यस्तो मृग हो अरे भनिन्छ, यति करुणा छ अरे क्या उसलाई, करुणा ओभरै करुणा भएको यो सेम्जेन हो भन्छ एनिमल। करुणा, यति करुणा हुन्छ अरे कतिजनाले मान्छे यसलाई पक्रिने एउटा टेक्निक भनौँ न, त्यसलाई पक्रेर मारेर काटेर खानुको लागि होस् चाहे त्यसको छाला उतार्नुलाई, त्यसलाई जुन सिकारीहरूले कस्तो गर्छ भनेदेखि चाहिँ भनिन्छ है, सिकारीहरूले दुईजना झगडा गरेको जस्तो क्या, तन्त्र मोमो गऱ्यो भनेदेखि ला के पो भयो होला बिचरा भनेर हेर्नु आउँछ अरे क्या ऊ। अनि हेर्नु आउँदाखेरि अनि के भएछ होला भनेर विचार, अब यिनीहरूलाई के भयो होला भने त्यो कल पर्दछ भनेर हामी हुन्छ नि एउटा क्युरियोसिटी भएर क्या, के भयो होला विचार राम्रो भइदियो भने भन्ने पाराले आउँछ नि च्याप्पै है। अनि पक्रिँदाखेरि चाहिँ अब भाग्नु पर्दैन अरे क्या, उसलाई चाहिँ झगडा गरेर यसो गर्दा उहाँ आफै आफै नजिक आउँछ अरे क्या। भनेपछि यो कृष्ण सारले के देखायो भन्दाखेरि करुणाको प्रतीक देखायो नि। त्यसैले फाक्पा चेरेसीले अवलोकेश्वरले मारेर काटेर छालो लगाएको होइन, त्यो कृष्ण सार जस्तै खालको करुणा छ भनेर देखाएको, बुझ्नुभयो? अनि यो नमस्ते मुद्राभित्रमा तपाईँको इच्छा पूर्ति गर्ने मणि हिसेनुर्पो भन्छ, त्यो छ। भनेपछि जब तपाईँकोमा, मैले अघि भने जस्तै, जब तपाईँकोमा करुणा हुन्छ बिजनेस पनि राम्रो हुन्छ, खेलकुद गऱ्यो भने खेलकुद पनि राम्रो हुन्छ, बुझ्नुभयो? खेलकुदमा मेडल तपाईँले नल्याउला, तर तपाईँले राम्रोसँग खेल्यो भने के हुन्छ थाहा छ? सबै अडियन्सले चाहिँ फेरि तपाईँलाई चाहिँ मनपर्छ नि त, बुझ्नुभयो? अब कोहीले झ्याल्ले खेलेर चाहिँ, फुटबलमा झ्याल्ले खेलेर चाहिँ उसले के गर्यो, उसले मान्छेको खुट्टामा हिर्काएर होइन, एम्पायरलाई पनि अघि त्यो रेफ्रीहरूलाई पनि पैसा दिएर पेलेर के गरेर मानिदियो, उसले गोल्ड कप जित्यो अरे। अडियन्सले के गर्छ, छिछि थुथु गर्छै गर्दैन, गर्छै गर्दैन, हाई लाग्छ हाई। अनि कतिजनाले त फेरि फिल्डमा आएर आई पनि लाग्छ फेरि। कप त उठायो, कप उठाउनु ठुलो होइन, मान्छेको दिल जित्नु ठुलो हो क्या, दिल जित्नु। कप उठायो तर दिल जितेन भनेदेखि गयो। त्यो हुँदाखेरि करुणा भएर चाहिँ उसले राम्रोसँग खेल्यो, तर खेलकुदै भयो भने पनि उसले मेडल पाएन, तर सबैको दिल जित्नु ठुलो कुरा हो। त तपाईँले मेडल चाहिँ लिएर आयो, झ्याल्ले खेलेर मेडल चाहिँ लिएर आयो, सबैजनाले छिछि थुथु गऱ्यो भने त्यही मेडल चाट्दै बस्नु अनि त्यहाँदेखि घरमा, किनभने डिप्रेस हुन्छ। मिखा भन्छ नि, मिखा मान्छेको मुख लाग्छ भन्छ नि, नजर हो, त्यो मान्छेले यो खत्तम रहेछ यो मान्छे भन्यो भने त्यो अटोमेटिक सराप हो त्यो। तँलाई प्रभु यसको कोष योलाई किरा लाग्यो भन्नै पर्दैन मान्छेलाई, ओ यो मान्छे ठिक छैन, यो मान्छे ठिक छैन भन्ने एउटा फिल आइसकेपछि भन्नै पर्दैन, पत्रिकामा छाप्नै पर्दैन, फेसबुक इन्स्टाग्राममा तपाईँले हल्ला पिट्नै पर्दैन, अटोमेटिक त्यो नेगेटिभ वेब चाहिँ गएर त्यो मान्छेको भलो हुँदैन। कुरा बुझ्नुभयो? त्यसैले कम्प्यासन, करुणा, करुणा भएपछि मान्छेको दिल जित्छ। मान्छेको दिल जितेपछि न त तपाईँलाई पैसासँग मतलब हुन्छ, न त तपाईँको पदसँग मतलब हुन्छ, सबैजना साथी भएपछि आफ्नो के हुन्छ, दिल खुस हुन्छ। करुणा भएपछि खुसी हुन्छ जिन्दगी, तर पैसा हुँदैमा खुसी हुँदैन, नाम प्रतिष्ठा हुँदैमा खुसी हुँदैन। तर हामीलाई के लाग्छ भने पैसा भएपछि सबै हुन्छ होला जस्तो लाग्छ कि, त्यो त रङ इल्युजन हो, त्यही त भन्छ भ्रमित छौँ भने। अब यहाँ हेर्नुहोस्, अब यो शक्तिको प्रतीक, शक्तिको प्रतीक भनेको अब यहाँ अवलोकेश्वर पनि बसिराख्नु भएको छ, उहाँ पनि बसिराख्नु भएको छ। यो बसेको चिन्हले के देखाउँछ भनेदेखि, यो बसेको चिन्हले यो भनेको तपाईँको मनभित्र खड्किएको कुरा हो, तर यसलाई के भन्छ, एसपिरेसन भन्छ, मेम्बा भन्छ। मेम्बा भनेको तपाईँको मनले चाहेको। जस्तै म इन्जिनियर पढेँ होइन, मैले इन्जिनियर पढ्नु भन्नु र मैले इन्जिनियर पढेर पुल बनाउनु, बाटो बनाउनु भन्ने त दुईवटा कुरा हो नि त। एउटा थ्योरी भयो, एउटा प्र्याक्टिस भयो, हो कि होइन? त्यस्तै खालको करुणा जगाउनु, ओहो सबैजनाले खानु लाउनु पाओस्, यो देशमा चाहिँ एकदमै भोको नाङ्गो कोही नहोस् भनेर करुणा जाग्नु भनेको एउटा कुरा हो। र फिल्डमा गएर चाहिँ मान्छेले खाना खिलाउनु, के दिनु, सहयोग गर्नु भनेको प्र्याक्टिकल कुरा हो। त्यसैले त्यो दुईजना जुन बसेको छ नि, मञ्जुश्रीले पनि के देखाउँछ, थ्योरी, ज्ञान त हुनु पर्यो, बोध हुनु पर्यो भन्ने देखाउँछ। अर्कोले करुणा हुनु पर्यो, अब करुणा कसरी गर्ने, ज्ञान कसरी प्र्याक्टिकल लागू गर्ने भन्ने चाहिँ तेस्रो यहाँ छाना दोर्जेले देखाउँछ। त्यसैले मैले भने नि एक्टिभ एनर्जी, उहाँ अगाडि बढ्ने अग्रसर, he is active, passive होइन, एक्टिभ हो। त्यो हुँदाखेरि एक्टिभ मात्र भएर फेरि ज्ञान करुणा छैन भने त्यो काम लाग्दैन। अब ज्ञान करुणा भएर फेरि एक्टिभ भएन भने त्यसले पनि काम लाग्दैन। त्यसैले के चाहियो, ज्ञान, करुणा, शक्ति, तिनैवटा हाम्रो जिन्दगीमा चाहियो। अब यसलाई अर्को भाषामा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भने जस्तो पनि हो। अब एक्टिभ हुनु, प्र्याक्टिकल रूपमा आउनु सबभन्दा इम्पोर्टेन्ट हो, होइन? तर सबभन्दा इम्पोर्टेन्ट हो, तर त्योभन्दा पनि अगाडि प्राइमरी लेभलमा उसले ज्ञान पनि हुनु पर्यो, उसकोमा करुणा अथवा बोधिचित्त हुनु पर्यो। करुणा छैन, यो छैन, अन्धो धुन्दो गएर जाने कहाँ? अहिले हाम्रो फास्ट वर्ल्डको मान्छे जस्तो कुद्या कुद्दै कुद्या पुग्ने कहीँ छैन। कोही पुगेछ कहीँ? पुगेको जस्तो लाग्दैन। कुदेको छ, कुदेको छ, यो फास्ट वर्ल्ड भन्छ, एकदम कुदिरहेछ सबैजना, क्याच्याङ किचिङ क्याच्याङ किचिङ कुदेको छ, बिहानदेखि लिएर कुदेको छ, पुगेको पनि छैन। खोइ कहाँ पुगेको होला मलाई पनि थाहा छैन। त्यो हुँदाखेरि अन्धो धुन्दोमा जानु मिल्दैन। र यो तिनवटा क्वालिटी, बुद्धको तिनवटा क्वालिटी हुन्छ, एउटा भएको एउटा नभएको होइन। यो तिनवटा क्वालिटी चाहिँ ब्यालेन्स छैन भनेदेखि चाहिँ हामीले केही काम गर्न सक्दैनौँ। र मैत्रेय मैले अघि नै भनिहालेँ। अब यो मैत्रेय चाहिँ कुन समयमा आउँछ भन्दाखेरि हामीलाई के लाग्छ भनेदेखि बुद्ध भगवानको 5000 वर्षसम्म चाहिँ युग छ। अब 5000 वर्षपछि चाहिँ अनि 5000 वर्षको एक दुई वर्ष बादमा चाहिँ आउँछ कि जस्तो लाग्छ नि हामीलाई, आउँदैन। के भनेको छ भनेदेखि चाहिँ तेम्बाको कल्पभन्दा मिम्बी कल्प भने लामो छ भन्छ। भनेको मतलब चाहिँ जति प्रवचन चाहिँ यो धरतीमा बुद्ध धर्म बस्यो नि, त्योभन्दा कैयौँ गुणा चाहिँ अन्धकारको कल्प एउटा छ भन्छ क्या। धर्म भएको चाहिँ उज्यालो भनौँ, उज्यालो कल्पभन्दा अँध्यारो कल्प लामो छ। That means अब मोटामोटी मैले रफ क्यालकुलेसन गर्छु है, 5000 इयर्स चाहिँ बुद्ध भगवानको प्रवचन अब चरम स्थितिदेखि डिक्लाइन हुँदै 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 5000 वर्षसम्म भयो भनेदेखि अहिले हामी अब 2600 जस्तोमा छ, झन्डै मिड है, बिचमा पुगेको छ। भनेपछि 5000 वर्ष बादमा अनि मैत्रेय बुद्ध कहिले आउँछ भन्दाखेरि चाहिँ मल्टिप्लाई बाई 10 पनि हुनसक्छ, 100 पनि हुनसक्छ, 1000 पनि हुनसक्छ। मल्टिप्लाई, डिभाइड होइन। भनेपछि कति? 5 लाख वर्ष, 50,000 वर्ष बादमा हुनसक्छ। अनि त्यति बेलासम्म हामी कहाँ हुन्छ? अब हामी कहाँ हुन्छ? राम्रो राम्रो कर्म गऱ्यो भने फुत्त बाहिर निस्केको हुन्छ, गरेन भनेदेखि त्यही त्यो वाटर साइकल भने जस्तै खालको त्यही साइकलभित्र घुमिरहेको हुन्छ, आचा आचा आता आता आया आया आचा आचा भन्दै बसिरहेको हुन्छ। अनि त्यो हुँदाखेरि अब मैत्रेय बुद्ध, अनि मैत्रेय बुद्ध चाहिँ त्यति बेलामा आउँछ। त्यसैले चाहिँ मैत्रेय बुद्ध पर्खेर बस्ने होइन, मैत्रेय बुद्ध पर्खेर बस्ने होइन। पर्ख्यो भने त बहुत साल लाग्छ, 50,000 कति कति मिलेनियम, मिलेनियम पनि गन्ती नभएको मिलेनियमहरूमा पर्खेर बस्नुपर्छ। 1 millennium is equals to 1000 years भनेपछि 50वटा मिलेनियम भनेपछि त 50,000 वर्षसम्म को बसेको भएको छ? सक्दैन नि। त्यो भएको हुनाले हामीले के बुझ्नु पर्यो भन्दा भगवान् बुद्धको अहिलेको रहेको पहेको बेला नै हामीले चाहिँ झटपट साधना गर्नु पर्यो, यो गर्नु पर्यो। र लकिली के छ भनेदेखि भगवान् बुद्धको पालामा चाहिँ जुन चाहिँ माथिल्लो तन्त्र भन्छ नि, हायर तन्त्र, जस्तै अहिले अब हाम्रो जोक्छेन भयो, छ्याक्छेन भयो, त्यहाँदेखि लिएर चाहिँ अब शाक्यको साधना भयो, लामडे भयो होइन, त्यस्तै खालको चाहिँ अब गेलुकहरूको लामडे ङाग्रिम भन्नेहरू हुन्छ। अब त्यो प्र्याक्टिस गरेर चाहिँ अप्पर तन्त्र भन्छ क्या, लामे ग्यु भन्छ होइन। अनि माथिल्लो जुन चाहिँ तन्त्र चाहिँ बुद्ध भगवानको पालामा हो। अरू बुद्धहरू हजारवटा बुद्ध आउँछ नि, अप्पर तन्त्र देखाउँदैन भन्छ क्या। तन्त्र तिनवटा बुद्धले पनि देखाउँछ, एउटा थर्ड बुद्ध, एउटा फोर्थ बुद्ध र एउटा चाहिँ लास्टको बुद्ध, हजारौँ बुद्ध, हजारौँ नम्बरमा भएको बुद्धले देखाउँछ, मेवा थाहे भन्छ, उहाँले देखाउँछ भन्छ। र यो तिनवटा बुद्धभित्रमा उहाँहरू दुईजनाले चाहिँ लोवर तन्त्र मात्र देखाउँछ अरे क्या, प्रिभियस बुद्ध र लास्टकोले। शाक्यमुनिको बेलामा मात्र हायर तन्त्र देखाउने हो, बुझ्नुभयो? त्यो हुँदाखेरि हायर तन्त्र भएको बेलामा, यस्तो अपर्च्युनिटी भइरहेको बेलामा, जल्दो बल्दो भइरहेको बेलामा चाहिँ हामी मैत्री पर्खेर बस्ने फेरि, हँ? एसी टिकट दिन्छु बाबा, पोखरा जाँदा बसमा होइन प्लेनमा जा भन्दा होइन, म त बसमै जान्छु, बालाजुबाटै जान्छु, धक्का खाइ खाइ जान्छु, मलाई एसी कि तेसी मलाई थाहा छैन। होइन तिमीलाई म बुद्ध एयरमा पठाउँ, होइन मलाई बुद्ध कुद्ध केही चाहिँदैन, मलाई म बस पार्कबाटै जान्छु भन्यो भने गयो भने अब है, अब कान त्यो के भन्छ, भिरमा जाने गोरुलाई राम्रो भन्नु सक्छ, कान थाम्नु सक्दैन भने जस्तै हो। त्यही हुँदाखेरि हामीले यस्तो अपर्च्युनिटी भएको बेलामा फेरि यहाँ मात्र पर्खेर पनि बस्ने होइन। मान्छे हाम्रो पोस्टपोन गर्ने बानी छ क्या, जिममै गयो भने पनि 1 घन्टा गर्छ नि, अब गर्दिनँ होइन आज टन्नै गयो, अब अर्को हप्ता गर्छु, अर्को हप्ता गर्छु, आज त यसो मासु खानु पऱ्यो, यो गर्नु पऱ्यो भन्दा भुँडी यत्रो है, सिक्स प्याक होइन वान प्याकमै बसिरहेको हुन्छ साथी। अब ल त्यो भएको हुनाले हामीले अब यहाँ आज हिनयान र महायान सम्बन्धीको देवताहरू रिलेसन भएको है, रिलेसन भएको देवताहरू हामीले यसको कुरा गऱ्यौँ। र हामीले देवी देवताहरूको टाउको, हात, खुट्टा, खुट्टाले थिचेको स्याप्नेन भन्छ, त्यहाँदेखि मुनिको चकटी होइन, पुष्पदेखि लिएर चाहिँ मुद्रा, उहाँहरूको वस्त्र, उहाँहरूको गहना अनि उहाँहरूले लिनुभएको अस्त्र शस्त्रको मोटामोटी कुराहरू गरे। ल अब 10-15 मिनट क्वेसन गर्ने अनि त्यसपछि ऱ्यापअप।